नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रश्न प्रश्न आज सोध्छौँ रहबर अन्सारीलाई। रहबर अन्सारी खास गरी पछिल्लो हप्ता नेपाली सामाजिक सञ्जाल, सञ्चार माध्यम र राजनीतिक वृत्तमा चर्चामा आउनुभयो। चर्चामा यस अर्थमा उहाँले आफ्नो पार्टीका अध्यक्षलाई लेखेको पत्र थियो, त्यो राजीनामा पत्र, त्यो पारपाचुके पत्र। तर उहाँले लेखेको पत्रमा श्रद्धेय अध्यक्ष लेख्नु भएको थिएन, पूर्व अध्यक्ष। अनि जुन पार्टी आज अस्तित्वमा छैन भनिएको छ त्यही पार्टीको अध्यक्षलाई उहाँले सम्बोधन गर्नुभएको थियो। अनि बोधार्थ उहाँले दिएका पक्षहरू थिए, हिजो माओवादी सशस्त्र युद्धमा मारिएका शहीद भएका परिवारदेखि घाइतेसम्म या गणतन्त्रका लागि लडेकादेखि लिएर यो मुलुक परिवर्तनको बलिवेदीमा होमिएकाहरूसम्म। उहाँको आरोप, उहाँको आशय थियो माओवादी भन्ने पार्टी विसर्जन गरेर, माओवाद भन्ने विचार विसर्जन गरेर नेपाली कम्युनिस्ट पार्टीको संयोजक बन्दै गर्दा प्रचण्डमा राजनीतिक जुन क्रान्तिकारिता थियो त्यो सबै स्खलन भएर गयो। माओवादी नै सिद्ध्याइसकेका प्रचण्डबाट अब यो मुलुकको प्रगति हुन सक्दैन। उहाँले लेखेको कविताको अंश या त्यो क्रान्तिको पंक्ति जसले इन्कलाब भन्दै गर्दा प्रचण्डसँग अब त्यसको नैतिक अधिकार छैन भन्ने अर्थ लाग्थ्यो। सबैले त्यसलाई फरक फरक ढङ्गबाट परिभाषित गरे। कतिले रहबर अन्सारीलाई भने तिमी जस्तो अवसरवादी अर्को छैन, बारम्बार माओवादी केन्द्रभित्र तिमीले अवसर पाइरह्यौ, स्थानीय पालिकामा चुनाव लड्यौ, प्रदेशमा चुनाव लड्यौ, अर्को चुनाव जित्यौ, जिते पछाडि मन्त्री बन्यौ। जब पार्टीको निर्देशन नमानेर, व्हिप नमानेर विपक्षमा उभिएर सरकार ढाल्नेदेखि लिएर संसदमै उभिएर कालो मोसो लाउनेसम्म जे गतिविधि गर्यौ, यसले तिमी पार्टीभित्र पार्टी अनुशासनमा थिएनौ या पार्टी छोडेर काहीँ जानका लागि तिमी बोरा बाँधिसकेका थियौ, झोला बोकिसकेका थियौ। र त्यही बिचमा रहबर अन्सारीको नेपाली कम्युनिस्ट पार्टी छोड्ने निर्णय पछिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टी, जसमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहदेखि लिएर कुलमान घिसिङहरूसम्म सहभागी हुने र राष्ट्रिय निर्वाचन अभियानमा जाने विषय पनि जोडिएको थियो। तुलनात्मक रूपमा मधेस प्रदेशमा कमजोर मानिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा रहबर अन्सारी जस्ता ऊर्जाशील युवा सहभागी भए र मधेसकै छोरो बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर जाँदा अब मधेसमा एउटा आँधी र हुदी आउँदैछ भन्ने पनि थियो। अनि रहबरलाई भनियो नेपाली कम्युनिस्ट पार्टीबाट टिकट पाउँदैन थियौ, पाए चुनाव जित्दैन थियौ, तर तिमीलाई फेरि पद चाहिन्छ नि, त्यही कारण तिमी रासोपा जाने तयारी गर्दैछौ या तिमी जाऊ। यी जे प्रकारका अभिव्यक्तिहरू थिए, आकलनहरू थिए, कति राजनीतिक त कति गैर राजनीतिक, कति सामाजिक त कति वैयक्तिक आरोप। नेपाली राजनीतिले सिक्नै नसकेको या सिक्न नचाहेको कुरा यही हो, आफूलाई मन पर्दा चाटाचाट गर्ने, मन नपर्न साथ काटाकाट। जे अवस्था देखियो यो किन? अब रहबर अन्सारीको राजनीतिक बाटो के हो? आज प्रश्न प्रश्न सोध्छौँ रहबर अन्सारीलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
रहबर, यहीँबाट सुरु गरौँ।
हजुर।
जहिलेबाट तपाईँ राजनीतिमा सक्रिय हुनुभयो या राजनीतिक मैदानमा देखिन थाल्नुभयो, राजनीतिक अभियानमा हिँड्न थाल्नुभयो, त्यही दिनबाट आजसम्म निरन्तर केही न केही घटना, केही न केही विषयले तपाईँ चर्चामा रहिरहनुहुन्छ। तपाईँ चर्चामा आउनका लागि स्टन्ट गर्नुहुन्छ या तपाईँ के त्यस्तो चिज हो एउटा प्रदेशको सांसद यति धेरै चर्चामा रहिरहन्छ?
निकै राम्रो प्रश्न गर्नुभयो तपाईँले। मेरो राजनीतिक यात्रामा विभिन्न समयमा विभिन्न घटनाक्रमले चाहिँ म चर्चामा आएँ होला, मैले गरेका कामहरू कुनै न कुनै रूपमा चर्चामा आयो होला, तर मैले पनि कुनै पनि काम राजनीतिको दौरानमा गर्दाखेरि चर्चामा आउनलाई गरेको होइन कि मैले यथास्थितिबाट परिवर्तनतिर जाने मनसायका साथ हाम्रो राजनीतिमा कस्तो भन्दाखेरि एउटा त हामी के भन्छौँ, यथास्थितिको विरोध गर्ने व्यक्ति पनि छैनन् र यथास्थितिबाट विरोध गर्दै गर्दाखेरि अर्को कदम कसरी चाल्ने भन्ने विषयमा चाहिँ अन्यलमा रहेका व्यक्तिहरूले राजनीति गरिरहेका छन्। म यो दुईटा कुरामा चाहिँ आफूलाई अन्यलमा देख्दिनँ।
हामी कहाँ जम्प गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने कुरामा स्पष्ट रूपमा, स्पष्ट विचारका साथ मैले आफ्नो कदम चाल्ने गरेको छु र त्यही क्रममा अरूले भन्दा अलिक फरक रूपले दुइटै कुरामा म स्पष्ट भएको हुनाले मैले गरेका कामहरू अलिक चर्चामा आउने गरेका छन् जस्तो मलाई लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, तर मैले तपाईँको खास गरी पार्टी छोड्ने निर्णय गरे पछाडिका स्ट्याटसहरू, फेसबुकमा तपाईँले हालेका स्ट्याटसमा आएका कमेन्टहरू हेर्दै थिएँ।
हजुर हजुर हजुर।
ती कमेन्टहरूमा चाहिँ तपाईँमाथिको सबभन्दा धेरै आरोप दुईटा थियो। एउटा तिमी अवसरवादी हौ, दोस्रो हिजो पनि तिमी काम कम गर्थ्यौ, स्टन्ट धेरै गर्थ्यौ। ती कसले लगाएका आरोप हुन्?
होइन, निकै यो म पनि यो कुराबाट वाकिफ छु होइन। मलाई चाहिँ धेरैले मेरा पूर्व माओवादीका साथीहरूले चाहिँ यिनी अवसरवादी भए भन्ने गुनासो गरे। म के भन्छु भन्दाखेरि यदि उहाँले मलाई अवसरवादी भन्नुहुन्छ भने म स्वीकार्छु, म अवसरवादी हुँ, तर कस्तो अवसरवादी हुँ भन्दाखेरि यो देश र जनताको सेवा गर्ने अवसर खोज्ने अवसरवादी हुँ। उहाँहरूले सोच्नु भएको अवसरवादी अर्कै एङ्गलबाट हो, पद खोजेको हो, मौका खोज्ने अवसरवादी।
पद खोजिरहने, मौका खोजिरहने।
तर म पद र मौका खोज्ने व्यक्ति भएको भए आजको दिनमा मेरो यो लामो यात्रामा 2066देखि आजसम्मको माओवादीको यात्रामा म आरक्षित वर्गबाट आउँछु, म मधेसबाट आउँछु, म एकजना युवा हुँ, म पढे लेखेको छु, मैले किन, म मुस्लिम हो, मैले किन आरक्षण खोज्न होला?
मुस्लिम हो,
म समानुपातिकबाट आउनु सक्दिन्थेँ होला? म दुई दुई पटक चुनाव लडेर हारेको छु र मधेसमा चुनाव हार बेहोर्नु अथवा चुनाव लड्नु भनेको कति ठुलो कुरा हो भन्दाखेरि कति कति ठुलो भन्न कति खर्चिलोदेखि लिएर मानसिक तनावदेखि लिएर शारीरिक तनावदेखि लिएर होइन, एउटा चुनाव हारे, त्यो फेरि प्रयत्न गरेँ, फेरि हारेँ, तेस्रो पटक प्रयत्न गर्दाखेरि म जितेको।
कति धेरै खर्चिलो,
यो तिनटै चुनावमा मैले कहीँ पनि कुनै पनि समय मैले मलाई समानुपातिक पद चाहिन्छ भनेर त भनिनँ, त्यो अवसर त खोज्न। भनेपछि यो पार्टीमा कस्तो भयो भन्दाखेरि म मेरो पूर्व पार्टी मात्र भनिनँ, यहाँ चाहिँ लट्री कुरेर बस्ने व्यक्तिहरूको जमात भयो पार्टीहरू। कुनै न कुनै किसिमको लट्री लाग्ला, चिट्ठा पर्छ, तर म चिट्ठाको लागि कुरेन, म चिट्ठाको टिकट किन्ने व्यक्ति चाहिँ होइन।
कुनै दिन मलाई चिट्ठा पर्छ,
म आफ्नो कर्ममा विश्वास गर्ने, आफ्नो योग्यतामा विश्वास गर्ने र जनतामाझ गएर मैले जेनरली तिनवटा कुरा भन्छु कि यो डिप्लोमेसी र राजनीतिमा तिनवटा चिज चाहिन्छ भन्छौँ हामीले। एउटा हार्ड पावर, एउटा सफ्ट पावर र एउटा नेरेटिभ भन्छौँ। यो हार्ड पावर भनेको चाहिँ पोलिटिकली तपाईँले पोलिटिकल पार्टीको कुरा गर्नुहुन्छ भने यो सत्ता, पावर, सिट सङ्ख्या, पार्लियामेन्टेरियन रिप्रेजेन्टेसन, यो सबै हार्ड पावर हो। सफ्ट पावर भनेको कस्तो भन्दाखेरि यो पार्टीप्रतिको एट्र्याक्सन के हुनसक्छ त, यसमा कस्ता मूल्य र मान्यताहरू छन्, कस्तो कल्चर, कस्तो संस्कृति छ, यी कुराले हामीले जनतालाई एट्र्याक्ट गर्ने हो। र नेरेटिभ भनेको चाहिँ हाम्रो हार्ड पावर र सफ्ट पावरको सन्तुलनले नेरेटिभ क्रिएट गर्छ। अब अहिलेका पार्टीहरू कस्तो भयो भन्दाखेरि सत्ता, पार्लियामेन्ट्री सङ्ख्या, गणितमा चाहिँ एकदम बढी फोकस गर्ने हार्ड पावरमा होइन, एकदम त्यो भनेको शरीर हो, शरीर त बनाउनै पर्छ।
उहाँहरूको खेल नै त्यसमै भइरहन्छ।
सफ्ट पावर भनेको मुटु हो, हजुरको हार्ट। त्यो सफ्ट पावरमा उहाँहरूले खासै यो मूल्य मान्यता, सुशासनका कुराहरू, भ्रष्टाचार विरुद्धका सङ्घर्षहरूलाई इग्नोर गरिदिएका छन् र यो हुँदै गर्दाखेरि नेरेटिभ पक्कै पनि जनताले त पत्याउँदैनन् होइन। यो तिनटै कुराको अलाइनमेन्ट कहिले हुन्छ भने जब सफ्ट र पावर, हार्ड पावरको कम्बिनेसन चाहिँ ब्यालेन्स हुन्छ। त्यो हुन नसक्दाखेरि नेरेटिभ खराब भयो। आज हेर्नु न, पटक पटक सत्तामा जाँदै गर्दा, पटक पटक सङ्ख्या मिलाउँदै गर्दा पनि जनताले विश्वासै गरेका छैनन् होइन। भनेपछि तपाईँको ब्यालेन्स छैन भन्ने कुरा बुझ्नु पऱ्यो। र त्यही कुरालाई मैले जोड्दै भन्छु, मैले कुनै अवसर खोजेको भए त म पनि लटरी कुरेर बस्थेँ नि त, केही नगरेर लटरी कुरेर बस्थेँ।
होइन, तपाईँलाई अब यस्तो लाग्न थाल्यो, तपाईँ अहिले भने जस्तै तपाईँ पढेको युवा हो, तपाईँ सूचनामा अभ्यस्त युवा हो, तपाईँ राजनीतिक माहौल र हावा कता गइरहेछ त्यो राम्रोसँग आकलन गर्न सक्ने मान्छे हो।
यस्ता हजारौँको जमात छ। हजुर
अब तपाईँलाई लाग्यो म फेरि पनि यही पुरानो घर कुरेर बसेँ भने अब म सत्तामा पुग्दिनँ, अब म सत्ता शक्तिमा पुग्दिनँ। यसका लागि मैले यो उपियाँले जुम्राले के भन्छन् भने जब उसले जसलाई चुसिरहेको थियो ऊ मृत अवस्थातिर जाँदैछ या ऊ अब बेहोसीतिर जाँदैछ भने ऊ फट्किहाल्छ क्या। हो, तपाईँले नि उपियाँ या जुम्राको स्वभाव देखाउनु भयो।
होइन, यसलाई यसरी नलिउँ। हजुरले जसरी अब यो राजनीतिक हावा र माहौल कहाँ जाँदैछ भन्नुभयो, म राजनीतिक हावा र माहौल भन्दा नि राजनीतिक संस्कार कहाँ जाँदैछ भन्ने कुरा गर्छु होइन। समाजवादको कुरा गर्दै गर्दाखेरि आम गरिब जनताले न्याय पाउँदैनन् भने त्यो कस्तो समाजवाद हो त होइन। विभिन्न वादहरूको कुरा गर्दाखेरि, आइडियोलोजीको कुरा गर्दै गर्दाखेरि त्यो आइडियोलोजीले आजको दिनमा नेपाली जनताले कुनै पनि किसिमको निकास पाइरहेका छन्। बेरोजगार युवा यत्तिकै बेरोजगार छन्, खाडी गइरहेका छन्।
न्याय छैन, शिक्षामा न्याय छैन, स्वास्थ्यमा न्याय छैन। अनि किताबी कुराहरूलाई भन्छ नि, मैले कतिले मलाई चाहिँ आइडियोलोजी छोडेको भन्छ कि, मैले विचारमा भएको विकृति छोडेको हुँ। विचारले त म प्रष्ट छु, म विचारले पनि प्रष्ट छु, मेरो व्यवहारमा पनि प्रष्टता छ। र त्यही कुरा अघि हजुरले भन्नुभयो नि, पटक पटक किन चर्चामा आउँछ भन्दाखेरि कतिपय व्यक्तिहरू विचारमा प्रष्ट छन् तर व्यवहार र विचारको सन्तुलन छैन। म दुइटैमा प्रष्ट भएको हुनाले मैले आइडियोलोजी छोडेको होइन, मैले विचारमा रहेको विकृतिको पार्ट चाहिँ छोडेको। त्यो छोडेको देख्दाखेरि अरूभन्दा फरक म देखिएको। त्यसले मैले राजनीतिक हावा र माहौल होइन कि राजनीतिक संस्कार कतातिर गइरहेछ र आइडियोलोजी किताबले के भन्छ, जनतामा नेताहरूले के बोलिरहेका छन् र के गरिरहेका छन् भन्ने कुराको डिफ्रेन्स म जतिको व्यक्तिले, म जतिको पढे लेखेको युवाले चाहिँ बुझेर पनि त्यही माहौलमा आफूलाई राखिराख्नु भनेको आफूलाई पनि धोका दिनु जस्तो मलाई लाग्छ।
भनेको तपाईँलाई यो थाहा पाउनका लागि कि वाद, विचार, दर्शन जे भनिन्छ त्यो व्यवहारमा भएन र सुशासनका पक्षमा, रोजगारीका पक्षमा, समृद्धिका पक्षमा मेरो पार्टी छैन। तपाईँले हिजो भन्ने गरेको क्रान्ति नायक, सङ्घर्षका नायक, गणतन्त्रका स्तम्भ प्रचण्डहरू आजको दिनमा यिनीहरू स्खलित भए भनेर बुझ्नलाई तपाईँलाई 16 वर्ष लाग्यो।
होइन, त्यसरी नभनौँ। क्रान्तिका नायक गणतन्त्रका स्तम्भ हुन्, उनी थिए, उनी हुन् र उनका कामको मूल्याङ्कन इतिहासले गर्छ। उनी जीवित छन् अहिले, होइन? मेरा नाति पनातिले पनि मूल्याङ्कन गर्छन् होला नि त। तर 10 वर्ष जनयुद्धपछि जुन शान्ति प्रक्रियाबाट हामी आयौँ, होइन, युद्ध सकेर शान्ति प्रक्रियामा आउनु नै माओवादीको लक्ष्य थिएन नि त। माओवादीले ल्याएका उपलब्धिहरू जुन कि रेयर थियो समाजमा, ती उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्ने बाटोमा नलागेर, होइन, अघि मैले भने जस्तै फेरि त्यो हार्ड पावरतिर बढी लागेपछि के भने यी उपलब्धिहरू संस्थागत भएनन्। यी उपलब्धिहरू संस्थागत नहुँदै यत्रो लामो समयमा हाम्रै लिडरहरूले अथवा पार्टीले चाहिँ अर्को स्टेप लिए, फेरि त्यो स्टेप कहाँ गयो भन्दाखेरि फेरि हार्ड पावरतिर गयो। आफूलाई सस्टेन गर्न, आफूलाई 4 वर्ष, 5 वर्ष, 10 वर्ष, जति वर्ष भनौँ, सस्टेन गर्नको लागि यत्रो युद्ध, यत्रो बलिदानी, यत्रो रगत बगेको युद्धबाट आउँदै गर्दा ती उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने जिम्मा कसले लिनुपर्ने त? त्यसको जवाबदेहिता, जनताप्रतिको जवाबदेहिता कसको हुन्छ भन्ने कुरामा अलिकति गम्भीर भएर सोच्नुपर्ने हो कि होइन?
होइन, त्यो प्रश्न चाहिँ त्यही माओवादीभित्र हुँदा किन नउठा? त्यो 16 वर्ष किन नउठा?
होइन, एकदम म यो कुरा तपाईँलाई भन्छु।
सशस्त्र द्वन्द्वमा मारिएका ती 17,000 मध्ये राज्य पक्षबाट मारिएका मात्रै पनि थिएनन्, माओवादीबाट मारिएका मात्रै पनि थिएनन्। त्यसमध्ये धेरै युद्ध लड्दाखेरि मारिएका मान्छेहरू थिए।
हजुर, हो,
उनीहरूको रगतबाट प्राप्त गणतन्त्र र त्यो उपलब्धिमा तपाईँ जस्ता मान्छेहरू आएर अवसर लिनुभयो, होइन?
उपलब्धिहरू हो।
तपाईँहरूले त युद्ध लड्न परेन।
होइन, यसलाई अब यस्तो भनौँ, म प्रष्ट रूपमा के भन्छु भन्दाखेरि म युद्ध लडेको माओवादी होइन, होइन, तर माओवादी युद्धलाई ससम्मान मानेर यसले ल्याइदिएको उपलब्धिहरू चाहिँ संस्थागत हुनुपर्छ भनेर त्यो यात्रामा लागेको व्यक्ति हुँ। त्यो युद्धप्रतिको एम्पेथी मलाई आज भन्नुहुन्छ भने कतिपय माओवादी साथीहरूभन्दा बढी एम्पेथी चाहिँ मैले बोक्छु। मेरो त्यहाँ एम्पेथी छ र म यो संस्थागत हुनुपर्ने यात्रामा चाहिँ हामी जस्तो पढाइ लेखेका मान्छेहरू पनि लाग्नुपर्छ। जतिखेर म माओवादीमा लाग्दाखेरि पूर्ण रूपले म आलोचित थिएँ, मेरो समाजमा म आलोचित थिएँ, मेरा परिवारमा म आलोचित थिएँ, मेरा साथीभाइहरूबाट म आलोचित थिएँ। तर त्यही पनि होइन, यो पार्टीले ल्याइदिएको यो गरेको क्रान्ति र यसबाट आएका उपलब्धिहरू चाहिँ हामीलाई आवश्यक छ र यसलाई अगाडि बढाउनुपर्छ भनेर म त्यो यात्रामा लाग्दै गर्दाखेरि म एक्लैको यात्राले चाहिँ त्यो सम्भव छैन। यसमा एउटा कोअर्डिनेटेड एफर्ट आउँछ र यो विषय मैले पटक पटक उठाइरहेको छु।
होइन, तपाईँले प्रश्न यो विषय उठाउनु भएन भने होइन क्या, तर तपाईँलाई निरन्तर रूपमा माओवादी पार्टीले अवसर दियो।
तपाईँले होइन, हो हो
हेर्नुहोस् त, तपाईँ एउटा त्यस्तो मान्छे हो, स्थानीय पालिका चुनाव हार्नुभयो, टिकट दियो, चुनाव हार्नुभयो, जित्न सक्नु भएन। फेरि सांसदको टिकट दियो, चुनाव हार्नुभयो, जित्न सक्नु भएन।
हजुर,
फेरि टिकट दियो, चुनाव जित्नुभयो, मन्त्री बनायो पार्टीले, सबै चिज दियो। जति बेला पार्टी सङ्कटमा छ त्यति बेला फर्किनु भयो,
हो। अब यसमा म अलिकति हजुरलाई प्रश्न पारिदिन्छु। यो पटक पटक पार्टीले चाहिँ मलाई टिकट दियो, मलाई मन्त्री बनायो जुन न्यारेटिभ छ नि, यसलाई हामी होइन, म त्यही कुरा म अलिकति क्ल्यारिटी पार्छु हजुरलाई।
हो नै त त्यही।
म पहिलो चुनाव 2074मा माओवादीबाट लडेँ, होइन। तपाईँ एकचोटि पर्सा जिल्लाको अथवा मधेसको अलिकति माओवादीको इतिहास तपाईँले हेर्नुभयो भने पर्सा जिल्लामा माओवादीको टिकट लिएर चुनाव लड्ने मान्छे थिएनन् त्यहाँ। पार्टीले टिकट दियो, मान्छे थिएन।
ए मान्छे नपाएर तपाईँलाई दिएको।
म तपाईँलाई अलिकति म भन्छु तपाईँलाई किन थिएनन् भन्दाखेरि माओवादी पार्टीको नामले वितृष्णा थियो त्यहाँ, होइन।
तर मैले के भने भन्दाखेरि होइन, यो पार्टीको नाममा प्रतिष्ठा हुनुभन्दा पनि यो पार्टीका उपलब्धिहरूलाई, यसले ल्याएको कुराहरूलाई संस्थागत गर्नुपर्छ र हामी जतिको व्यक्तिहरू चाहिँ आँट्नुपर्छ, हारे हारिन्छ तर आँट्नुपर्छ र जनतामा जानुपर्छ भनेर म त्यतिखेर टिकट लिएर आएँ। म चुनाव हारेँ, 8,500 जति मत आयो, जुन ठाउँमा माओवादीको 1000 मत पनि थिएन, 8,500 मत आयो र त्यस लगत्तै प्रदेशको चुनाव आयो। प्रदेशको चुनावमा फेरि कसले लड्ने भन्ने कुरामा त्यहाँ पार्टीले उत्तर पाएन। 8,500 मत रहबर अन्सारीको नाममा आएको छ भने यो मतलाई चाहिँ संस्थागत गर्नुपर्छ, यो मतलाई बचाउनुपर्छ।
तपाईँको भनाइ त्यो मत माओवादीको मत थिएन, रहबर अन्सारीको मत थियो।
हो होइन, म त्यही भन्छु, माओवादीको त्यसभन्दा अगाडिको संस्थागत मत 1000 थियो। मैले 8,500 मत ल्याउँदै गर्दा मैले के भने यो मत मेरै नाममा आए पनि यसलाई संस्थागत गर्नु चाहिँ क्यान्डिडेटले फेरि यति मत चाहिँ बचाउनुपर्छ, किन भोलिको दिनमा पार्टीलाई सस्टेन गर्ने भने यो मत बचाएर जानुपर्छ। गर्दै गर्दाखेरि कुनै पनि क्यान्डिडेटले फेरि त्यहाँ लड्ने आँट गरेनन्, होइन तपाईँ नै जानु पऱ्यो र तपाईँले लडिदिनु पऱ्यो भनेर मैले लडेको, फेरि हारेँ। दोस्रो पटक मैले हार बेहोर गरेँ। तेस्रो पटक हो मेरो लगातारको, त्यसपछि 5 वर्ष, मैले 5 वर्षभित्रमा 3 चोटि चुनाव लडेँ। 5 वर्षको मेहनत, 5 वर्ष जनता माझ गएर आफ्ना कुराहरू एजेन्डाहरू राख्दै गर्दै जनताले पत्याएर भोट हालेका हुन्, होइन। यो कुरालाई माओवादी पार्टीले अथवा पार्टीका धेरैजनाले, अब शीर्ष नेताहरूले त यो कुरा मजाले बुझेका छन् होइन, तर धेरैजनाले यो सर्फेसियल रूपमा कुरा गर्दाखेरि चाहिँ यो पटक पटक अवसर दियो भन्छन्। होला, मैले भनिनँ, म त अवसर खोज्ने मान्छे हुँ, तर जनताको सेवा गर्नको लागि अवसर खोज्ने मान्छे हुँ, म अवसरवादी चाहिँ होइन जस्तो मलाई लाग्छ। अवसरवादी भएको भए म चुप्प लाएर अहिले बसे पनि मलाई कतैबाट पनि समानुपातिकमा होइन, अहिले त कस्ता कस्ता मान्छेहरू समानुपातिक आइसक्यो नि होइन, भनेपछि म कहाँ कम छु र पोलिटिकल्ली मेरो कुन हैसियतमा मेरो कमी छ कि म समानुपातिक सांसद बन्न सक्दिनँ?
पोलिटिकल्ली पनि कमी छैन, अनि सांसद समानुपातिक हुनका लागि अहिले धनी हुनुपर्छ, समानुपातिक हुनका लागि जे जे चिज हुनुपर्छ त्यो पनि तपाईँसँग छ।
हो र रिजर्भेसनको हो होइन, त्यो होइन, आर्थिक विषयभन्दा पनि मैले भन्छु, आर्थिक विषयभन्दा पनि अरू हरेक क्राइटेरियामा म पूर्ण रूपमा त्यहाँ फिट हुन्छु। भनेपछि मैले कुनै पनि समय पार्टीलाई मलाई समानुपातिक सिट चाहिन्छ अथवा मलाई कसैले दिए पनि, यो बिचमा तपाईँलाई के लाग्छ मलाई चाहिँ कहीँ अरू कुनै पार्टीबाट समानुपातिक सिटमा आउनु पऱ्यो भनेर अफर आएन होला त?
आयो कि आएन?
पक्कै पनि आएको छ। र आउँदाखेरि मैले राइट अवे रिजेक्ट गरेको छु। मैले के भनेको छु, म जतिको व्यक्ति ठिक छ, म रिजर्भ क्लासबाट आउँछु, म मुस्लिम समुदायबाट, मधेसबाट आउँछु, युवा हुँ होइन, तर मैले यदि समानुपातिक सिट लिन्छु भने मैले कसै न कसैको त्यहाँ कोही लायकको व्यक्ति जो चुनाव लड्ने हैसियत राख्दैनन्, सक्दैनन् होइन, कुनै न कुनै क्राइटेरियाले उनी चुनाव लड्न सक्दैन भने तिनका ठाउँ मैले लिनुहुन्न, म चुनावै लडेर आउनुपर्छ भनेर मैले नलिएको हुँ। भनेपछि त्यो रूपमा हेर्दै गर्दाखेरि म अवसरवादी भएको भए त्यो ठाउँ त मेरो लागि एकदम सेफ थियो त, म त्यहीँ गइदिन्थेँ, किन यत्रो मिहिनेत।
अर्को चाहिँ तपाईँ माओवादीभित्र जति समय रहनुभयो नि, तपाईँ कहिल्यै पार्टीको नीति र नियमभित्र रहनु भएन।
हजुर हजुर
सार्वजनिक खपतका लागि चर्चित चिजहरू बोल्ने, त्यसैको आवरणमा पार्टीभित्र अराजकता सृजना गर्ने। तपाईँलाई पार्टीको पर्सा जिल्ला कमिटीले साधारण सदस्य नरहने गरी कारवाही गर्नेदेखि लिएर पछिल्लो पटक जितेन्द्र सोनलको सरकार ढाल्नेसम्म, संसदमा कालो मोसो दल्नेसम्म, सडकमा नाङ्गो प्रदर्शन गर्ने, जे जे गर्नुभयो तपाईँ अराजकताको प्रतीक हो।
होइन, हो हो होइन, पार्टीको नीति र नियममा म चलिनँ भन्छन् भने यदि भ्रष्टाचारै पार्टीको नीति र नियममा पर्छ भने म चलिनँ भन्छु म होइन। यदि पार्टीभित्रै भइरहेका सांस्कृतिक विचलनहरूको विषयमा कुरा उठाउन नपाइने हो भने म पार्टीको नीति र नियम विपरीत चले भन्छु। तर पार्टीभित्र भएका यस्ता विषयहरू जुन विषय चाहिँ जनतामा जाँदाखेरि जनताले सिधै हामीले, मैले भन्छु कि माओवादी पार्टीका मधेस प्रदेशमा रहेका नेता कार्यकर्ताहरूको चाहिँ सोसल अडिट हुनुपर्छ। त्यो सोसल अडिट थर्ड पार्टीले अडिट गर्यो भने एउटा विषय हो, तर हामी त्यो पार्टीमा रहँदै गर्दाखेरि हामीले पनि त सेल्फ अडिट गरिरहेका हुन्छौँ नि होइन। हजुरको पार्टीले म माथि कारवाही गर्यो भन्ने विषयमा जिल्लाले कुनै दिन मलाई चाहिँ साधारण सदस्य नरहने गरी कारवाही गर्यो भनेर विज्ञप्ति निकाल्दाखेरि त्यो विज्ञप्ति आधिकारिक होइन भनेर केन्द्रले विज्ञप्ति निकाल्यो फेरि त्यसपछि होइन।
भन्छ
भनेपछि पार्टीभित्र रहेका अराजक गतिविधि, नीति र नियममा नचल्ने व्यक्तिहरूको अगेन्स्टमा म लड्दाखेरि चाहिँ मलाई त्यहाँ पनि एक किसिमको ब्याकफायर त भइरहेको हुन्छ, तर म निरन्तर लड्दै गएको हुँ। यत्रो हुँदै तपाईँ हजुरले यसरी बुझ्नुहोस् कि मधेस प्रदेशमा विगतको चुनावमा नेकपा माओवादीबाट जम्मा 4 जना जितेका हुन् प्रदेश सांसद, प्रत्यक्ष जम्मा 4 जना जितेका हुन्।
प्रत्यक्ष।
सङ्घीय सांसद त एकजना पनि जितेन नि त होइन। प्रत्यक्ष जित्न 12 र पर्सामा एकजना म मात्र जितेको हुँ। त्यसपछि रौतहट जानुहोस्, त्यसपछि सर्लाही जानुहोस् हजुर, भनेपछि किन त यो किन भइरहेको छ त?
भनेको तपाईँमा एउटा दम्ब र अहम यो रहिरह्यो, पख्नुहोस् न, तपाईँमा दम्ब र अहम ए रहिरह्यो कि म भएर यहाँ माओवादी पार्टी छ, म भइनँ भने के हुन्छ?
होइन होइन, दम्ब र अहम होइन, दम्ब र अहम होइन, होइन होइन, त्यो दम्ब र म भएरै माओवादी पार्टी त रहिरहन्छ त। म अहिले छुइनँ तर पार्टी त छ नि होइन। तर पार्टीको म होइन होइन, त्यो मैले भन्न खोजेको अब अहिले नेपाली कम्युनिस्ट पार्टीको रूपमा पार्टीका ती साथीहरू जो मसँग काम गर्छ उनीहरू त्यहीँ छन् नि, उनीहरू त्यहीँ छन्, उनीहरू जनता पनि त्यहीँ छन्, उनीहरू पनि त्यहीँ छन्, उनीहरूको पार्टीको एजेन्डा पनि छ।
अहिले माओवादी पनि छैन।
म के भन्छु, त्यो दम्ब यदि मैले देखाएको भने उहाँलाई त अहिले निर्वाचन खुल्ला रूपमा अहिले निर्वाचन लाग्छ, 4वटा क्षेत्र छ पर्सामा, 4वटा क्षेत्र छ बाह्रमा, त्यहाँ उहाँहरू गएर अहिले पनि उहाँहरूले आफ्नो एजेन्डालाई चाहिँ जनतामा स्थापित गर्न सक्छन् भने जनताले पत्याउँछ नि त। त्यसमा त मेरो कुनै न रोकटोक छ न म कसैलाई रोक्नेवाला छु।
अर्को चाहिँ तपाईँ सामाजिक सञ्जालमा एकदमै सक्रिय होइन र युवाहरूलाई सामाजिक सञ्जाल मार्फत उद्वेलित बनाउने, अनि तपाईँकै कमेन्ट मैले पढेको होइन, कहाँ गएर फोटो खिचेर पोस्ट गर्न पाइन्छ त्यस्ता कार्यक्रममा जाने, नीतिगत र तात्विक असर गर्ने काम चाहिँ के गर्यो रहबर यो 3 वर्षमा तिमीले, अहिले तिमी ठुला कुरा गर्छौ भनेको पनि पढेँ।
होइन, तपाईँले मेरो सामाजिकै सञ्जालमा हेर्नुभयो भने पनि त्यहाँ फोटो मात्र हुन्न, मैले बोलेका विषयहरू पनि स्पष्ट रूपमा मैले हालिदिएको हुन्छु र कुन ठाउँमा म गइरहेको हुन्छु भन्दै पनि म यदि म दलित बस्तीमा गइरहेको छु भने त्यहाँ पनि मैले के बोलिरहेको छु, जनतासँग कुन किसिमका कुराकानी मेरो भएको छ भन्ने कुरा म किन हाल्ने गर्छु भन्दाखेरि कतिपय विषय चाहिँ हामीबाट जो युवाहरू राजनीति गर्न खोजिरहेका छन् अथवा मधेस बाहेकका युवाहरूले पनि प्रेरणा लिने गर्दछन्। हामीले आफ्नो जीवन, आफ्नो राजनीतिक जीवनमा भएका पोजिटिभ कुराहरू अथवा हाम्रो सिकाइको जुन अभ्यास जुन छ त्यो अभ्यास चाहिँ हामीले पोर्ट्रे गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आजको दिनमा सामाजिक सञ्जालमा त्यो सबै पोलिटिकल पार्टीका व्यक्तिहरूले गर्ने गर्छन् होइन। अब यसलाई एकतर्फी रूपमा एनालाइज गर्दाखेरि चाहिँ खालि कहाँ फोटो खिचाउनु पाइन्छ भनेर तपाईँ मेरो सामाजिक सञ्जालमा त प्रष्ट छ, त ओपन छ, सबै कुरा पब्लिक छ, नथिङ is private होइन, हेर्न सक्नुहुन्छ। त्यो कुनै एउटा त्यो मेरो टोटल सोसियल मिडियाको चाहिँ 10% पार्ट पनि त्यो होइन जस्तो लाग्छ मलाई। मेरो सोसियल मिडियामा 90% तपाईँले चाहिँ कन्टेन्टै भेट्नुहुन्छ। त्यो कन्टेन्ट एउटा विद्यार्थीको लागि पढ्नको लागि पनि कन्टेन्ट हो, एकजना अभिभावकको लागि चाहिँ मेरो देश चाहिँ कुन मोडमा गइरहेछ, अहिलेका युवाहरूले के गरिरहेछन् भन्ने कुरा त्यो बुझ्नको लागि पनि कन्टेन्ट हो।
तपाईँले गरेका भाषण, तपाईँले गरेका सहयोग,
र आउने दिनमा कोही पोलिटिक्स गर्न चाहन्छ भने पोलिटिक्समा भएका च्यालेन्जहरू र अहिलेको ग्राउन्डमा के अवस्था छ भनेर जनता बुझ्ने पनि एउटा कन्टेन्टको रूपमा मेरो सोसियल मिडिया लिन सकिन्छ जस्तो मलाई लाग्छ।
तर तपाईँलाई आरोप चाहिँ के लाग्यो, काम चाहिँ यसले केही गर्दैन, कुरा चाहिँ धेरै गर्छ।
होइन, यदि कामै होइन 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 यदि मैले कामै नगरेर कुरै मात्र गरिरहेको भए यसरी जनताले मलाई पत्याउने पनि थिएनन् होइन।
अर्थात् हुन त राजनीतिमा गफाडीहरूकै छ नि,
र आजको दिनमा म भन्छु नि, मैले सबैको सोसियल अडिट गर्नुपर्छ भन्छु, हरेक नेताको अडिट गर्नुपर्छ
जनताले तपाईँलाई पत्याएको कि माओवादीलाई पत्याएको?
हो। त्यो कुरा चाहिँ
अब आउँदो चुनावमा हेर्नु पर्ला होइन।
हो, एकदम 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 त्यो कुरा चाहिँ अब आउने चुनावमा पनि देखिन्छ। र म छुइनँ अब पार्टीमा होइन, म नहुँदै गर्दाखेरि म भन्छु नि 12 पर्सा अझ दुइटै जिल्ला भनिदिन्छु म, 8वटा क्षेत्रमा चाहिँ त्यहाँ के इम्प्याक्ट परिरहेको छ, पार्टीलाई जनताले कसरी पत्याएको छ भनेर धेरै कुर्नै पऱ्यो नि त। फागुन 21 को चुनाव भइहाल्छ, फागुनको अन्त्यसम्म यो रिजल्ट आइहाल्छ, हामीले हेर्छौँ होइन। मैले अहिले ढाँटिरहनु पनि परेन अथवा मैले आफूलाई एकदम सजाएर चाहिँ कुरा पनि गर्नु पर्दैन। त्यो कुराको लागि let's wait and see.
तपाईँले पछिल्लो पटक खास गरी सङ्घीयताको मर्ममाथि पार्टीले प्रहार गरिदिरह्यो। हुन त नेपालमा त यस्ता नेता भेटिए, सङ्घीयता प्रदेश भनेको सङ्घको युनिट हो भन्नेदेखि लिएर प्रदेशको राजधानी तोक्नलाई सङ्घबाट केन्द्रबाट निर्णय गरिदिनेसम्म होइन, या फलानुलाई संसद दलको नेता बनाऊ या नबनाऊसम्म जे जे गतिविधि भए तपाईँले सङ्घीयताको मर्ममाथि आक्रमण भयो।
एकदम राइट।
जति बेलाबाट तपाईँ अलि बढी आक्रोशित देखिन थाल्नुभयो, तपाईँको माओवादी पार्टी छोड्ने सुरुवाती बिन्दु त्यही थियो।
होइन, यस्तो हुन्छ हजुरको, यो कस्तो हुन्छ भन्दाखेरि पार्टीभित्र सङ्घर्ष गरिन्छ, पार्टीभित्र भएका विकृतिहरूको विरोध गरिन्छ होइन। सङ्घीयतामाथिको प्रहार चाहिँ अरू पार्टीले के गर्छन् भन्ने विषयमा भन्दा पनि माओवादीले स्वयं जो सङ्घीयताको यत्रो ठुलो भनौँ न, सङ्घीयताको लागि यत्रो लडाइँ पश्चात आएको सङ्घीयतामा होइन माओवादीको यत्रो ठुलो भूमिका छ। माओवादी पार्टीभित्रै सङ्घीयता विरोधी गतिविधि हुँदाखेरि चाहिँ त्यसले पक्कै पनि हामीलाई ठेस लागिरहेको हुन्छ र निरन्तर म त अब म हजुर प्रदेशमाथि हस्तक्षेप यदि यो विषय कुरा गर्ने हो भने लगभग 3 वर्षभन्दा अलिक बढी भयो होइन प्रदेशमा म छु।
तपाईँले विरोधी भनेको चाहिँ प्रदेशमाथि हस्तक्षेप भयो, प्रदेशको अधिकारमाथि।
यो 3 वर्षमा पटक पटक हस्तक्षेप भएको र प्रदेशका सांसदहरूले कुनै पनि निर्णय अटोनोमसली त्यहाँको संसदीय दलले लिन नमिल्ने होइन, र काठमाडौँबाट रिमोट चलाएर चाहिँ त्यहाँका प्रदेशका सांसदहरू चाहे प्रत्यक्ष जितेका हुन् चाहे समानुपातिक हुन्, उनीहरूलाई एउटा दासको रूपमा होइन अथवा गोटीको रूपमा युज गर्ने जुन प्रवृत्ति छ त्यसको विरोध त फेरि मैले अस्ति भर्खर पार्टी छोड्नु अगाडि अथवा विद्रोह गर्नुभन्दा अगाडि होइन कि पटक पटक यो विरोध गरेको छु। यहाँसम्म कि मैले संसदीय दलको बैठक चाहिँ खुमलटारमा राखिन्थ्यो, त्यो कुराको पनि विरोध गरेको छु। मधेसको संसदीय दलको बैठक खुमलटारमा हो, खुमलटारमा हुने र खुमलटारमा प्रदेशका सांसद बाहेक प्रदेशका केही नेताहरूले त्यहाँ हस्तक्षेप गर्नु खोज्थे, मैले उनीहरू पनि सहभागी हुने।
प्रदेश संसदीय दलको बैठक जो जनकपुरमा हुनुपर्थ्यो, उनीहरू पनि सहभागी हुने,
मैले के भनेको जस्तै म त्यो तत्कालीन इन्चार्ज मातृका यादव, उनी खुमलटारमा संसदीय दलको एउटा त संसदीय दलको बैठकमा उनको बस्ने हैसियतै होइन, त्यो उनी सांसदै होइन, प्रदेश सांसद होइनन् होइन।
उनी प्रदेश सभा सदस्य होइनन्।
मैले त्यतिखेर पार्टी अध्यक्षलाई के भने, पार्टी अध्यक्ष बस्नु पाउनु, पार्टी अध्यक्षले त चाह्यो भने जहाँ पनि कुनै पनि बैठकमा पार्टी अध्यक्षले चाह्यो भने चाहिँ त्यहाँ बस्नु मिल्ने। मैले के भने, यदि उहाँलाई मधेस प्रदेशको संसदीय दल चलाउने यति ठुलो इच्छा छ भने अध्यक्ष कमरेड तपाईँले के गर्नु पर्यो भन्दाखेरि हामी मध्ये कोही एकजनालाई चाहिँ सस्पेन्ड गरिदिनुहोस्, निकालिदिनुहोस्, पार्टीबाट कारवाही गरिदिनुहोस् होइन, कारवाही गरिदिनुहोस् होइन, कारवाही गर्नु त पाइयो, त्यसपछि त अब पछि कानुनी पाटो एउटा छ, तपाईँ कारवाही गरिदिनुहोस्, ठाउँ खाली हुन्छ, मातृका यादवजीलाई त्यहाँबाट चुनाव लड्न लाउनुहोस् र संसदीय दलको नेता बनाइदिनुहोस् होइन, र उहाँले चलाउनुहुन्छ।
तपाईँलाई त मिल्दैन थियो, समानुपातिकलाई मात्रै मिल्थ्यो। ए प्रत्यक्ष सांसद ए ओके।
किनभने त्यो पद र हैसियतमा रहेर चलाउनु एउटा विषय हो, नरहेर साइडबाट चलाउनु भनेको त्यो चाहिँ फेरि हामीलाई चलाउनु खोज्यो। यो कुराको त मैले पटक पटक विरोध गरेको छु। अब यो गर्दै गर्दाखेरि हो होइन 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 यस्तो हुन्छ कि हो तपाईँले चाहिँ फाइनल क्लाइम्याक्स देख्नुहुन्छ तपाईँले, होइन
तर त्यति बेला त्यो विद्रोह गर्नु भएन, अहिले जसरी बोल्नु भएको छ नि त्यति बेला त यो विद्रोह गर्नु भएन। हामीलाई चाहिँ कस्तो हुन्छ रहबरजी भने त्यहाँभित्र हुँदासम्म चाहिँ सबै चिज ठिक, बाहिर निस्केपछि सबै बेठिक।
होइन यस्तो हुन्छ, हजुरले बाहिर निस्केर बाहिर देखिएका कुरा चाहिँ 1% कुरा हुन्, 99% गतिविधि त्यहीँभित्र भइरहेको हुन्छ। यसमा एउटा अझ म प्रश्न पारिदिन्छु, यो एउटा विषय मैले भने होइन, सङ्घीयतामाथिको प्रहार भन्छु, सङ्घीयता जुन जुन हिसाबले स्वायत्त रूपमा चल्नुपर्ने त्यो चल्न नदिनु। अर्को दल एउटा गम्भीर कुरा के आयो भन्दाखेरि म रिसेन्ट घटना तपाईँलाई भनिदिन्छु। माओवादी संसदीय दलभित्रका एकजना नेताले एकजना दलित महिला नेत्रीमाथि कुनै किसिमको सांस्कृतिक विचलन उनको चाहिँ प्रष्ट रूपमा आयो र त्यो उजुरी गर्ने व्यक्ति चाहिँ ती नेत्रीका श्रीमान थिए। यो यति गम्भीर हो
यसलाई अलि स्पष्ट बनाइदिउँ। कोही व्यक्तिमाथि माओवादी सांसदले नै, त्यो पनि विवाहित
कोही व्यक्तिमाथि, कोही सांसदमाथि, हो विवाहित सांसदमाथि माओवादी सांसदले हो कुनै किसिमको यौन हिंसाको कुरा अथवा सांस्कृतिक विचलनको कुरा चाहिँ प्रष्ट रूपमा ती दलित महिलाका श्रीमानले चाहिँ पार्टीमा उजुरी हाले, ती दलित हो
नै यौन हिंसा गरेको छ, उनलाई थाहा भयो ती सांसदको, उनले पार्टीमा उजुरी गरे,
उजुरी हाले। त्यसपछि पार्टीले एउटा छानबिन आयोग बनायो। त्यो छानबिन आयोगले छानबिन गर्दाखेरि ती व्यक्ति चाहिँ दोषी नै भनेर ठहर भयो, प्रतिवेदनले त्यो आयो होइन।
छानबिन आयोगको प्रतिवेदन त्यो आयो,
त्यो प्रतिवेदन कुनै पनि हालतमा बाहिर निकालिएन होइन, र कुनै कारवाही भएन।
कारबाही पनि भएन।
उल्टै त्यो व्यक्तिलाई अलि समयलाई छानबिनको समयमा त्यो व्यक्तिलाई दलको नेताबाट हटाइएको थियो, फेरि रिइन्स्टेट गरियो। भने यत्रो ठुलो विचलनको विषय, यो त हो एकदम सही कुरा हो।
यो त तपाईँले भनेको त यो त स्पष्ट भयो नि भरत शाहको कुरा
र यत्रो ठुलो विषय कहाँ हुँदैछ भन्दाखेरि हामी ल मेकर हो नि त, हामी त कानुन बनाउने व्यक्ति हौँ, हामी प्रदेश सांसद हौँ, हामी बिचमा भएको यत्रो ठुलो सांस्कृतिक विचलनको विषयलाई पार्टीले दबाउनु भनेपछि हामीले के जनताको लागि गरेर मधेस प्रदेशको रुस्टममा हामीले बोल्दै गर्दाखेरि अब त घिन लाग्न थाल्यो मलाई त।
भनेको त्यति बेला चाहिँ तपाईँलाई अब घिन लाग्यो,
यो विषयमा मलाई मात्र होइन धेरैलाई घिन लागेको छ। तर विद्रोह गर्ने क्षमता मान्छेले बोल्छन्, भन्छन् यो गलत भयो भनेर, तर यो गलत भयो भनेर आफूलाई अगाडि ल्याएर विद्रोह गर्ने क्षमता सबैको हुँदैन।
तर अरूले त विद्रोह गरेनन्। अनि तपाईँ यो विषय त अध्यक्ष, तात्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि राख्न सक्नुहुन्थ्यो, तपाईँको त सिधै खुमलटारमा एक्सेस थियो,
उहाँसँग एक पटक होइन, उहाँसँग यो विषय हामीले 100 पटक राखेका छौँ।
सुन्नुहुन्न उहाँ?
यो विषय उहाँसँग 100 पटक उहाँले सुन्नुहुन्छ, तर सुन्नु र त्यसमा प्रयास गर्नु फरक कुरा हो। सुन्न तपाईँले त धेरै कुरा सुन्नुहुन्छ।
भनेपछि त तपाईँको त यस्तो सङ्गीन आरोप रह्यो कि माओवादी पार्टी
हो, यो एउटा पार्ट मैले भन्दैछु,
एउटा सांस्कृतिक विचलनको संरक्षक हो आजको दिन,
ठुलो संरक्षक देखियो त, यो मेरै अगाडि भएको घटना हो त, यो मैले देखिरहेको छु, यो सम्पूर्ण प्रोसेस मैले देखिरहेको छु। र यो विषय मलाई मात्र होइन, यो प्रदेश मधेस प्रदेशका 107 जना प्रदेश सांसदहरूलाई थाहा भएको विषय हो। यो विषयमा पनि पार्टीले कुनै एक्सन लिन नसक्नु भनेको यो या त पार्टीको निरीहतापन हो होइन, अथवा मलाई थाहा छैन यस्ता अरू पनि धेरै सांस्कृतिक विचलनको विषयहरू छन् कि जुन प्रचण्डले अथवा पार्टीले दबाएर आफूभित्र राखेका हुन्।
त्यो चाहिँ आम हुँदो रहेछ।
यो विषय मैले भन्ने जनताप्रति जवाबदेही सत्ता हुनुपर्छ, पार्टी जवाबदेही हुनुपर्छ, पार्टीका जनप्रतिनिधि जवाबदेही हुनुपर्छ। र यत्रो गम्भीर कुरा हुँदाखेरि पनि पार्टी एक्टै नगरेर चुप लगाएर यदि बस्छ भने त्यहाँ के हामीले के एक्सपेक्ट गर्ने?
त्यसो भए यसो भनौँ, यी तमाम डिसएग्रिमेन्टहरू, तमाम असहमतिहरूका बिचमा यी घटनाहरू यसरी आए, अब तपाईँलाई यहाँ बस्नु छैन भन्ने भयो।
एकदम स्पष्ट कुरा छ। यदि यी कुराहरू हामी पार्टीका एकजना भनौँ न पार्टीभित्र रहेका इमान्दार कार्यकर्ता नेताको रूपमा, प्रतिनिधिको रूपमा हामीले यी घटनाहरूको विषयमा पार्टीलाई जानकारी गराउँदै गर्दाखेरि पार्टीले यो कुरामा आँखा चिम्लिन्छन् भने भोलि जनतासँग जोडिएका गम्भीर विषयहरू आउँछन् होइन। हामी जे गरे पनि हेर्नुहोस्, हाम्रो सम्पूर्ण काम चाहिँ कहाँ कहाँ आएर घुमिफिरी कहाँ पुग्छ भन्दाखेरि हामी जनता र समाजको सेवा गर्नका लागि भोलिन्टियर रूपमा सेवा गर्न आएका व्यक्तिहरू हौँ।
भोलिन्टियर होइन, तलबी हो तपाईँहरू।
होइन होइन होइन, म भन्छु एउटा राजनीतिज्ञ चाहिँ भोलिन्टियर हो, ऊ एउटा प्रतिनिधि भएर आइसकेपछि उसले तलब सुविधा पाउने विषय राज्यले दिने विषय हो। तर राजनीति गर्नुको उद्देश्य के हो भन्दाखेरि विभिन्न व्यक्तिहरू विभिन्न समयमा राजनीतिभित्र छिर्दाखेरि ऊ आफ्नो आफ्नै उद्देश्य लिएर हुन्छ, तर यसको प्रिन्सिपली यसको उद्देश्य चाहिँ यो एउटा भोलिन्टियरिजमै हो भन्ने कुरा म बुझ्छु। र हामीले त्यो गर्दै गर्दाखेरि आफ्नै पार्टीभित्रका विकृतिको त्यसमा चाहिँ सामना गर्न नसक्ने, त्यसलाई करेक्ट गर्न नसक्ने क्षमता देखाउँदैनन् भने जनताको समस्या कसरी समाधान गर्छ भन्ने कुरा मेरो आफ्नो कुरा हो, यो मेरो व्यक्तिगत कुरा हो र यसमै म लागेको।
अन्तिम निर्णय तपाईँले अब म पार्टी छोड्ने निर्णयमा पुगेँ भन्ने कुरा चाहिँ पुष्पकमल दाहालसँग कुरा गर्नुभयो?
मैले यस्तो, मैले उहाँलाई चाहिँ मध्य प्रदेशमा मैले विद्रोह गरेपछि पनि मैले विद्रोह गर्नुको कारण मैले स्पष्ट रूपमा त्यहाँ रोस्टरमा बोलेको छु कि हामी यो अङ्कगणितमै मात्र काम गर्ने हो कि होइन, मधेसमा 66 लाख मधेसी जनताको निकासको विषयमा हामीले काम गर्ने हो कि होइन। होइन, यो सत्ता मात्र सरकार ढाल्ने, सरकार बनाउने, हिजो फलानु पार्टीसँग मिलेर हामीले सरकार बनाउने, आज फलानु, यहाँ न आइडियोलोजी छ होइन, न जनताको एजेन्डा, यो केही पनि छैन भनेर मैले त्यतिखेर विद्रोह गरेको। त्यो विद्रोह गर्दै गर्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि अहिले यो सदनभित्र भएका हामी 107 जना मान्यहरूले आफ्नो नैतिक धरातल गुमाइसकेका छौँ जनताको अगाडि, र यसको औचित्य अब छैन। यहाँबाट बन्ने कुनै पनि सरकारलाई चाहिँ मलाई विश्वास छैन कि यो सरकारले जनतालाई निकास दिन्छ अथवा मधेसलाई निकास दिन्छ, म किन आफ्नो विश्वासको मत दिउँ होइन।
होइन, 107 जनाले नै नैतिकता गुमाइसकेका छन् भनेपछि त तपाईँ पनि अनैतिक हो नि।
यो त्यो म पनि परेँ हो, एक्ज्याक्टली। अनि मैले आफ्नो मुखमा कालो मोसो किन दलेँ भन्दाखेरि यो 107 जना म पनि परेँ त, मैले चाहिँ माने होइन, मैले आफूलाई क्रिटिसाइज गरेँ, मैले आफूलाई सजाय दिएँ, कारवाही गरेँ, तपाईँहरू पनि गर्नुहोस् भनेर मैले भने हो यो।
म अनैतिक हुँ। होइन, कारवाही त्यो कालो मोसो दल्नुको साटो प्रदेश सभा सांसदबाट राजीनामा चाहिँ किन नदिए?
हजुर, होइन होइन होइन, मैले राजीनामा होइन होइन, यसको त तलबको विषय नै, यसलाई यसरी बनाऊ, यो कारवाही भनेको यसलाई सिम्बोलिक रूपमा तपाईँले लिनुहोस्।
किन तलब आउँछ?
यो अहिलेसम्म हजुरको होइन होइन, हजुर एकदम प्लिज प्लिज, हजुर हजुर
होइन, यसलाई म त्यहाँनिर थप्छु नै। तपाईँको अन्तर्मनले यतिको युवा पढेको र सुझबुझ भएको युवालाई लाग्यो हामी सही गरेका छैनौँ, हामी सही बाटो गइरहेका छैनौँ, हाम्रो राजनीति सही दिशामा गइरहेको छैन, जनता हामीलाई कुरी कुरी भनिरहेछन्।
हजुर हजुर हो, राइट, हो हो,
यो सबै थाहा पाइसके पछाडि त्यो ठाउँमा थप तपाईँ बसिरहनु भनेको तपाईँ नग्न हुनुभयो।
होइन त्यो ठाउँमा बसेकै छैन। अब तपाईँले यो विषय बुझ्नु, त्यो घटनापछि म सदनमा गएको छुइनँ, मैले सदनमा राजीनामा दिने कुरा पनि एकदम स्पष्ट रूपमा राखेको छु, मैले पार्टीलाई राजीनामा दिइसकेको छु। यसमा तपाईँले कसरी बुझ्नु भन्दाखेरि त्यो घटना मैले जुन आफूलाई कारवाही गरेँ, त्यो मैले आफूलाई कारवाही गर्नु भन्दा एउटा सिम्बोलिक रूपमा यहाँ भएका सांसदहरू चाहिँ कारवाहीका लायक हुन् भनेर देखाएको घटना हो।
त्यो दिनबाट, त्यो क्षणबाट तपाईँ प्रदेशसभा सदस्य होइन।
जनता हो, म त्यहाँ प्रदेश गएकै होइन, मैले त आफूलाई नैतिक रूपमा त मैले त्यहाँ सबै कुरा छोडिसकेको छु होइन। त्यसपछि तपाईँले के भन्छ, पार्टी अध्यक्षसँग मेरो कुराकानी के भन्दाखेरि मैले यो गल्ती गरेँ भनेर म त पार्टी अध्यक्षका जान्ने नि त, म आफ्नो मैले हजुर हो, मैले पार्टीको राजीनामा चाहिँ अफिसियल रूपमा पार्टीलाई रेजिस्टर गरेर हुलाकबाट पार्टीको राजीनामा पठाएको छु र मैले इमेल पनि गरेको छु होइन।
होइन, अब म पार्टी छोड्छु भनेर त जानुभयो होला नि।
त्यहाँ मैले भेटेको पनि छैन।
उहाँसँग व्यक्तिगत कुरा भएन।
मलाई एउटा कुरा के थाहा छ भने मैले उहाँलाई भेटेँ भने मेरो पार्टी अध्यक्षको नेचर मलाई थाहा छ, उहाँले मलाई रोक्नुहुन्छ, उहाँ जतिसुकै जे भए पनि मेरो सुप्रिम कमान्डर थिए होइन। मैले उहाँको कुरा चाहिँ उहाँले होइन
उहाँ हाँसिदिन सक्नुहुन्छ, उहाँ रोइदिन सक्नुहुन्छ, उहाँ झुक्दिन सक्नुहुन्छ, उहाँ ठाडो हुन सक्नुहुन्छ, उहाँको गजबको चरित्र छ।
त्यो अब उहाँ होइन। र अर्को कुरा के भन्छ, मैले अब म जुन संस्कारबाट आएको छु होइन
तपाईँलाई भेट्दाखेरिमा चाहिँ उहाँले यसरी कमरेड रहबर यत्रो युद्धमा लागेको, तिमी नजाऊ, होइन?
होइन तिमी नजाऊ भन्न सक्नुहुन्थ्यो, मेरो आफ्नो कुरा नभन्न पनि सक्नुहुन्थ्यो। जस्तै म जुन कल्चरबाट आएँ नि, मेरो उहाँ एकदमै अटमोस्ट सिनियर होइन, उहाँले भने मैले त त्यो दिन उहाँको फोन पनि कुरा पनि गरिनँ कि, कारण के भन्दाखेरि उहाँले भन्दै गर्दा मलाई उहाँको कुरा काट्न चाहिँ अप्ठ्यारो हुन्छ, त्यो मेरो आफ्नो क्यारेक्टर।
उहाँले फोन चाहिँ गर्नुभयो तपाईँलाई?
त्यो दिन जुन दिन मैले विद्रोह गरेँ त्यो दिन 5-6 चोटि उहाँले फोन गर्नुभयो, मैले कुरा गरिनँ उहाँसँग।
तपाईँले उठाउनु भएन।
नगर्नुको कारण के भन्दाखेरि मैले सिधै उहाँले यो गर भन्दै गर्दाखेरि मेरो पर्सनल क्यारेक्टर अथवा मेरो कल्चरले चाहिँ मलाई त्यो मेरो आफ्नो सुप्रिमोलाई चाहिँ म गर्दिनँ भनेर ठाडै भन्न नसक्ने भएको हुनाले मैले उहाँसँग कुरा गरिनँ। यति नै हो।
तपाईँले लेख्नु भएको छ, सागर के तूफान को भी हमने बस में किया है, पहाड़ों के चट्टान का पथ मोड़ दिया है, होगा न कोही हिटलर कोही नवाब, हम सर्वहारा की आवाज़, इन्कलाब इन्कलाब इन्कलाब। होइन, यो गीत अब तपाईँको स्मृतिमा मात्रै छ होला भनेको तपाईँले यो त तपाईँले पूर्व अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले लेख्या हो नि त, र त्यहाँ तपाईँले भन्नु साहस, इमान र जोखिम तिनै कुरा पार्टीले त्यागिसकेको छ, म यो विरोधाभासमा रहन चाहन्न भनेको आजको दिनमा माओवादीमा साहस पनि छैन, आजको दिनमा माओवादीमा इमान पनि छैन, आजको दिनमा माओवादी जोखिम मोल्न पनि सक्दैन, कम्फर्ट जोनबाट अघि बढ्न चाहिरहेछ।
हजुर हजुर हजुर, एकदम प्रष्ट रूपमा मैले भन्न खोजेको कुरा त्यही हो। र त्यो कविताको पङ्क्ति चाहिँ भर्खरै केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको सन्देश सभा बृहत रूपमा नेपाली कम्युनिस्ट पार्टीको सन्देश सभा चाहिँ जनकपुरमा भएको थियो।
नेपाली कम्युनिस्ट पार्टीको
त्यो सन्देश सभामा आफ्नो मन्तव्य अन्त्य गर्दै गर्दाखेरि कमरेड प्रचण्डले चाहिँ यो कविता वाचन गर्नुभएको थियो, क्रान्तिकारी कविता वाचन गर्नुभएको थियो।
प्रचण्डले नै बाप यो क्रान्तिकारी कविता
यो कविताको मर्म त फेरि एकदमै गहिरो छ होइन, बडो भाइरल थियो।
बडो भाइरल थियो यो त्यति बेला।
र तर मैले के भने भन्दाखेरि यो कविता उनको स्मृतिमा मात्र छ, उनको व्यवहारमा अब त्यो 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 क्रान्तिकारी नेचर, त्यो इन्कलाबको क्यारेक्टर चाहिँ पार्टीको पनि व्यवहारमा छैन मैले भन्न खोजेको। र पक्कै पनि पार्टीले अब जोखिम मोल लिने स्थितिमा पनि छैन, कि स्थितिमा त किन नहुनु, तर पार्टीको त्यो क्यारेक्टरै अब रहेन। इमानको विषय भन्ने हो भने म त यत्रो लामो समयदेखि पार्टीमा मैले देख्दै आएको छु होइन, यो कुरामा सङ्घर्ष गर्दै लड्दै आएको छु। मैले आफ्नो ग्यारेन्टी लिन सकेँ, तर संस्थागत रूपमा पार्टीको ग्यारेन्टी मैले लिन सकिनँ।
तपाईँले अर्को त्यहाँनिर भन्नुभएको छ, पार्टी सदस्यताबाट समाजवादी क्रान्ति जिन्दाबाद भन्दै बिदा लिन्छु भनेको आजको दिनमा पनि समाजवादी हो तपाईँ।
हजुर, होइन, समाजवादी क्रान्ति जिन्दाबाद मैले के भन्नु भन्दाखेरि समाजवादको कुरा गर्दाखेरि मैले अघि नै भने म विचारमा प्रष्ट छु, तर कस्तो समाजवाद त जनताले न्याय नपाइरहेको समाजवाद कि के? आजको यो अब आइडियोलोजीकै तपाईँले कुरा गर्नुहुन्छ भने वर्ग सङ्घर्षकै कुरा गरौँ त, म अझ पनि वर्ग सङ्घर्षमा विश्वास राख्छु। तर कस्तो वर्ग, अहिलेको वर्ग सङ्घर्षको सबैभन्दा ठुलो पाटो के हो भन्दाखेरि अहिलेको वर्ग सङ्घर्ष भनेको भ्रष्ट नेताहरू र न्याय नपाएका जनताहरू बिचको वर्ग सङ्घर्ष। मलाई केही दिन अगाडि एकजना पर्सा जिल्लाका निकै सिनियर कम्युनिस्ट नेताले फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो भन्दाखेरि, रहबर तिमी धेरै नै रिसायो जस्तो छ होइन, किन यसरी रिसाएको, पार्टी यसरी नछोडिदेऊ न भनेर भन्नुभयो कि। मैले कमरेड म तपाईँको धेरै नै सम्मान गर्छु, तपाईँको विचारको पनि सम्मान गर्छु, तर म त कमरेड रहबर हुँ। आजको दिनमा यदि कार्ल मार्क्स भएका भए पर्सामा उनी पनि पार्टी छोडिदिन्थ्यो होला भने कि मैले, होइन भने त्यो अवस्थामा पार्टी छ।
उनले पनि पार्टी छोडिदिए। त्यस्तो होइन होला, मलाई यस्तो लाग्छ, मलाई त यस्तो लाग्छ रहबर, कार्ल मार्क्स जिउँदो भइदिएको भए र कार्ल मार्क्स नेपालमा आएर नेपालका मार्क्सवादी भनेर लेख्नेहरूलाई देखेको भए सायद कार्ल मार्क्सले आत्महत्याको सोच।
हजुर हजुर, उनले नि कालो मुसल दल्थ्यो होला।
अब त्यसपछिको यात्रा, अनि त्यहीँनिर तपाईँलाई के भन्यो भने दुईवटा, एउटा ए अवसरवादी, तपाईँले स्वीकार गरिसक्नुभयो म अवसरवादी हुँ भनेर, ए अवसरवादी तिमी जाऊ भन्ने एक पङ्क्ति, र अर्को एउटा पङ्क्ति चाहिँ हाम्रो पार्टीमा हो, रासोपामा, तिमी जस्ता मान्छे हाम्रो पार्टी रासोपामा चाहिन्छ होइन।
हजुर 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 हजुर
र अर्काले लेख्यो हो हो तिमी जानुपर्ने रासोपा नै हो, तिमी जस्ता स्टन्टबाजहरू जाने त्यही हो भनेको पनि मैले पाएँ। र समग्रमा कुरा के मिल्यो भने अहिले रासोपामा जे प्रकारको उभार देखिँदैछ, तपाईँ पनि जाने त जाने र तोरी फुल्या छ होइन, साँडे तोरी खान त त्यहीँ जान्छ नि,
हजुर, होइन, साँडे तोरी खान जाने भन्ने विषय नै होइन। तपाईँले अब रासोपाकै कुरा गर्नुहुन्छ भने मधेस प्रदेशभित्र म रासोपामा जाँदै गर्दाखेरि त्यहाँ पनि मैले त्यही च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्छ, पोलिटिकल च्यालेन्जहरू जनतामाझ।
त्यसो भए किन जाने?
होइन, मैले जनतामाझ पोलिटिकल च्यालेन्ज भनेको यदि पोलिटिकली म त्यहाँ स्थापित हुनलाई मैले चुनाव लड्दै गर्दा पनि सहज होइन, मधेस भन्ने ठाउँ चाहिँ सहज होइन, होइन। अब विषय रासोपामा जान किन जाने भन्ने विषयमा यदि त्यो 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 कुराको हजुर
त्यहाँ आउनु अगाडि यसो भन्छु, पख्नुहोस् है, त्यहाँ आउनु अगाडि अझ क्लियर गरौँ। अब आउँदो फागुन 21मा चुनाव भयो भने या हुने भयो भने तपाईँ प्रदेशसभा त मैले छोडेँ भनिसक्नुभयो, तपाईँ आजको दिनमा मधेस प्रदेशसभा सदस्य होइन, कानुनी कुरा एउटा होला तर नैतिक रूपमा तपाईँ होइन।
हजुर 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 हो, छैन, हजुर
तपाईँ आउँदो सङ्घीय चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्टीले टिकट दिँदा लड्ने गरी आजको दिनमा तयार हो होइन त?
हजुर, एकदम तयार हो, म तयार छु। मेरो रासोपासँग एक किसिमको विभिन्न चरणमा कुराकानी पनि भएको छ र सकारात्मक कुराकानी भएको छ। म आउने दिनमा सङ्घीय चुनावमा चाहिँ सहभागी हुन्छु एज अ उम्मेदवार।
पहिला माओवादीको घर छोडेको कि रासोपामा पहिल्यै गएर सहवास गरेर अनि घर छोडेको?
होइन, अहिले हजुरले भन्नुहुन्छ नि म अहिले पनि कुनै पनि पार्टीमा छुइनँ नि, होइन? र मैले स्पष्ट रूपमा तपाईँलाई यसमा यहाँ कुरा नलुकाई भन्दाखेरि म स्वतन्त्र चुनाव लड्ने मानसिकता बनाएर बसेको व्यक्ति हुँ। कुनै कुनै पनि पार्टीबाट हो।
यो चाहिँ मलाई कस्तो लाग्छ भने, पख्नुहोस् पख्नुहोस्, मसँग एउटा म अनुभव भन्छु क्या, होइन?
होइन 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 होइन, म मेरो अहिलेको अवस्थाको विषय मैले भनेको। हजुर हजुर।
शिशिर खनाल लगायतका उम्मेदवार, अर्नीको पाँडे लगायतका उम्मेदवारहरू जति बेला हामी स्वतन्त्र चुनाव लड्दैछौँ भनेर आउँथे, उनीहरूसँग मैले प्रशस्त अन्तर्वार्ताहरू गरेका थिएँ कि स्वतन्त्र उम्मेदवार भएर यति पढेका मान्छेहरू, तर अन्तत उनीहरू पनि दलमै गएर मिसिएर चुनाव लडे।
जतिखेर पार्टी नै थिएनन् तिनीहरू। हजुर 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 हजुर। होइन होइन, उतिखेरको कुरा भन्यो भने उहाँहरूको दलै थिएन त्यतिखेर।
यो चाहिँ भन्ने कुरा हो,
जतिखेर उहाँहरू चुनावमा होमिने भनेर उहाँले प्लान गर्नुभएको थियो, उहाँहरूको दल थिएन।
होइन? राष्ट्रिय स्वतन्त्र पार्टी बनिसके पछाडि कुरा गर्दैछु म।
हजुर, उहाँहरू दलमा हुनुहुन्न थियो त्यतिखेर।
असारको 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो, उहाँहरू स्वतन्त्र लड्ने भन्नुहुन्थ्यो, पछाडि घन्टी चुनाव चिन्ह लिएर लड्नुभयो।
हजुर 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 हजुर।
तपाईँ पनि अहिले फेरि त्यही नाक छोप्ने कुरा नगर्नुहोस्।
होइन, नाक चोप्ने कुरा होइन, मैले तपाईँलाई एकदम स्पष्ट रूपमा
रासोपाकामा गएर जेरी सुवारी खाने, अहिले आएर म स्वतन्त्र हुन चाहन्थेँ भन्ने
होइन होइन, त्यो विषय होइन। तपाईँले यस्तो हो, रासोपासँग मेरो विभिन्न चरणमा कुराकानी हुँदाखेरि पनि मेरो कुरा एकदम प्रष्ट थियो। म चुनाव लड्ने विषयमा क्लियर थिएँ, कहाँबाट लड्ने विषयमा क्लियर थिएँ, कसरी लड्ने विषयमा क्लियर थिएँ। यो बिचमा उहाँहरूसँग एक किसिमको हाम्रो पटक पटक कुराकानी। अब तिनवटा कुरा म भन्छु होइन, हो म हजुरलाई भन्छु, हो मैले राजीनामा दिए पश्चात मेरो 2 राउन्ड कुरा भएको छ होइन।
कहिले त्यो कुराकानी चाहिँ कहिले तपाईँले 24 गते राजीनामा दिनुभयो सायद, हो?
र यो खास तपाईँले भन्नुहुन्छ भने मेरो यो विद्रोह पछि हो, धेरै पछि चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभएको जतिखेर
9 महिना 24 गते तपाईँले राजीनामा दिनुभएको।
हो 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 हो
पहिला रासोपासँग तिमीहरू मलाई टिकट दिन्छौ कि दिँदैनौ, म चुनाव लड्छु, यो कुरा टुङ्ग्याएर राजीनामा दिएको।
होइन, त्यसै म हजुरलाई होइन, म हजुरलाई अहिले पनि स्पष्ट पारिदिन्छु, अहिले पनि रासोपाको कुनै पनि टिकट टुङ्गेको छैन। अहिले पनि होइन, घोषणा यो टिकट घोषणा गर्ने भन्ने त सामाजिक समाज सबै उम्मेदवारले आफ्नो घोषणा गर्छन् कि।
सबै घोषणा देख्छु त म त सामाजिक सञ्जालमा।
अहिले हजुरको कतिपय व्यक्तिहरू त हरेक पार्टीका घर दैलो नै गरिरहेछन्, कोही नेकपाबाट गरिरहेछन्, कोही काङ्ग्रेसबाट।
कोही त जितिसके, कोही बजेटै लेखिरहेछ नि। हो,
त्यो विषय एउटा विषय हो। तर टेक्निकली उम्मेदवारी होइन, टेक्निकली उम्मेदवारी टुङ्गिने विषय चाहिँ त्यो पार्टीको नितान्त पार्टीको निर्णय हो।
काङ्ग्रेस त के गर्थ्यो बिचरा।
त्यो निर्णय पनि भएको छैन होइन। त्यहाँ मैले टिकट पाइसकेँ भनेर पनि भनेको छैन।
तपाईँको रवि लामिछाने, बालेन शाह या डिपी अर्यालहरूसँग संवाद भइरहेछ?
हो हजुर, होइन, कोहीसँग भइरह होला, पार्टीमा केही शीर्ष नेताहरूसँग मेरो संवाद भएको होला होइन।
कोसँग भइरहेछ
त्यो विषयमा अहिले होइन होइन होइन, म जस्तै मैले त होइन शीर्ष तहमै कुरा छ, कुरा होइन होइन होइन, म तपाईँलाई म एकदम क्लियर भनिदिन्छु हजुरलाई, ग्रास रुटदेखि लिएर शीर्ष तहसम्म होइन, अब सबैभन्दा शीर्ष तह त रवि लामिछाने तपाईँले बुझ्नु पऱ्यो होइन, त्यहाँसम्म भएछ भन्दाखेरि यो बिचमा धेरैजना पनि परे यसमा अनि मेरो कुराकानी भएको छ।
होला नभन्नुहोस् न, कुन तहमा कुराकानी भएको छ? अब सार्वजनिक मान्छेले त सार्वजनिक कुरा गर्नु पर्यो नि। तपाईँ पनि किन चाहिँ यो खास्टो ओढेर घिउ खाइरहेको? रवि लामिछानेसँग संवाद भएको छ, शीर्ष भने रवि लामिछाने हो। अरूका कुरा छोडिदिउँ न, मैले एउटा चिज भनेको धेरैले आलोचना पनि गरे, एउटा दललाई किन भने भन्थे।
हजुर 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 हजुर
मैले त्यति बेला नेकपा एमालेको प्रश्न मलाई सोधिएको थियो होइन सञ्चारकर्मीले। मैले आजको दिनमा एमाले पार्टी कम र कम्पनी धेरै हो, त्यहाँ सिइओ हुन्छन् भने त्यो चाहिँ एमाले सुनिँदा त्यस्तो भयो।
हजुर हजुर हजुर
तर मलाई त लाग्छ काङ्ग्रेस चाहिँ अहिले त्यस्तो देखिएन, अरू सबै पार्टी त कम्पनी त हुने, त्यहाँ सिइओ त छन्।
हजुर। होइन, यस्तो हो, मैले व्यक्तिगत रूपमा रवि लामिछानेजीलाई चिन्ने पनि होइन होइन, मेरो उहाँसँग कुनै पनि किसिमको केही पनि होइन।
हामी चिन्छौँ रविजीलाई होइन?
तर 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 होइन, तर यो प्रक्रियामा मेरो उहाँसँग पनि भेट भएको, एक राउन्ड उहाँसँग पनि कुरा भएको र म कहीँबाट माथिबाट आएर चाहिँ सिधै रवि लामिछानेजीसँग चिनेर यसरी ल यसरी यसरी गरौँ म यहाँ आएँ भनेर मैले त्यो गरे पनि होइन। यो एकदम प्रक्रियागत रूपमा हामीले कुनै ठाउँमा यदि कुराकानी भइरहेको छ भने त्यो प्रोसेसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। त्यो प्रोसेसलाई इन्स्टिट्युसनलाई पनि रेस्पेक्ट गर्दै म गएको हुँ जस्तो मलाई लाग्छ।
तपाईँ राजनीतिक धर्म र इमान, मैले यो धर्म यस अर्थमा भनिरहेको छु, म राजनीतिक धर्म कुरा गरिरहेको छु, फेरि मान्छेले अन्ततिर लैजान्छन्।
हजुर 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 हजुर
नेपालमा पछिल्लो दिन तपाईँले पनि लेख्नु भएको छ, दुःखद केही दृष्टान्त घटनाहरू पनि घटेका छन्।
हजुर
तर तपाईँ यस्तो एउटा मुस्लिम नागरिक हो, दसैँको बेलामा बाँसुरी बजाएर होइन तपाईँ दसैँको शुभकामना दिने, माघे सङ्क्रान्तिको शुभकामना दिने, अरू विभिन्न चाडको पनि शुभकामना दिने,
हजुर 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 हजुर
हिन्दूको मन्दिर बनाउने, यी यावत कामहरू पनि तपाईँले गर्नुभएको छ।
हजुर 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 हजुर
त्यो भएर धार्मिक सहिष्णुतामा तपाईँ काम गरिरहेको मान्छे हो।
हजुर
मैले त्यस कारणले मानवीय धर्मको कुरा गरेको, तपाईँले राजनीतिक धर्म राखेर यसो भनिरहनु भएको छ।
हजुर
9 महिना 24 गते पार्टी छोड्दासम्म तपाईँ ब्लाइन्ड फोल्ड तपाईँले पार्टी छोड्या हो होइन, 25 गतेबाट रासोपासँग संवाद आरम्भ गरे हो।
हजुर। होइन, त्यसरी नभनौँ, मैले पार्टीबाट राजीनामा दिनुभन्दा अगाडि नै यो प्रोसेस सुरु भएको होइन, तर मैले निर्णय लिएको होइन, यो प्रोसेस सुरु भएको।
ए ओके,
अब यो बिचमा मैले तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि अरू पनि पार्टीबाट धेरैजनाले आएर मलाई अप्रोच गरेका हुन् होइन। म नभनौँ सबै पार्टी सबै व्यक्तिको कुरा यहाँ चाहिँ नगरौँ, कतिपय कुरा चाहिँ बन्द कोठामा भएको कुराहरू पब्लिक नगरौँ होइन।
तर अरू पनि पार्टीबाट यो त्यो स्वाभाविक हो कि मान्छेले के देख्छन्, जतिखेर मैले विद्रोह गरेँ त्यतिखेर धेरै पार्टीका नेताहरूले मलाई अप्रोच गरे। उनीहरूलाई के लाग्यो अब यसले माओवादी छोड्छ भन्ने, उनीहरू आफ्नो आफ्नो आकलन तपाईँले गर्नुभयो होला, पार्टीका नेताहरूले गर्नु। अनि यो प्रोसेसमा चाहिँ पोलिटिकल पार्टिजहरूले जसलाई पनि अप्रोच गर्छ कि म रहबर भएर गरे होइन कि कुनै पनि पार्टीका नेताले प्रतिनिधिले छोड्ने सङ्केत देखाएपछि अरूले अप्रोच गर्ने नै हुन्। अप्रोच गर्ने विभिन्न कारण हुनसक्छ, कसैलाई कसैको भ्याल्युज मन पर्न सक्छ, कसैलाई कोही यो मान्छे जित्छ नै भन्ने लाग्न सक्छ, कसैलाई यो मान्छे आयो भने हाम्रो पार्टीको प्रचार राम्रो हुन्छ भन्ने लाग्छ। विभिन्न कारणले गर्दा विभिन्न भ्याल्यु एड हुने भन्ने हिसाबले गर्ने हुन्।
सामान्य हिसाबले भन्दा भ्यालु एड हुन्छ भनौँ न।
त्यो भएकै हो। त्यो हुँदै गर्दाखेरि मैले कुनै निर्णय लिएको होइन।
अब तपाईँको चोइसमा चाहिँ, किनभने तपाईँ त लेफ्ट ओरिएन्टेड मान्छे हो, वामपन्थी झुकावको मान्छे हो होइन, अझ समाजवादी वामपन्थी स्कुलिङ र समाजवादी क्रान्ति या समाजवादी दिशालाई समात्नुपर्छ भन्ने मान्छे हो।
हजुर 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 हो, वामपन्थी स्कुलिङबाट आएको मान्छे हो म भनौँ न। हजुर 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 हजुर
समाजवादी भनिने नै दलहरू पनि छन्, अनि किन रासोपा रोजेको?
हजुर हजुर। होइन, यस्तो भयो, मैले हजुरलाई भन्दै गर्दाखेरि एउटा कुरो म सधैँ भन्छु कि यो हाम्रो नेपालमा चाहिँ ब्रान्ड कन्सियस छन् मान्छेहरू होइन, ब्रान्डेड कुरा लाउन चाहिँ खोज्छन् होइन, तर त्यो ब्रान्डेड कुराको जुन मूल्य छ नि त्यो मूल्य दिन खोज्दैनन्। त्यो मूल्य दिन नखोज्दाखेरि के हुन्छ भने नक्कली ब्रान्डको लोगो चाहिँ बोकेर हिँड्ने गर्छन् कि third copy fourth copy.
Third copy, fourth copy, fifth copy,
भनेपछि म के भन्छु भन्दाखेरि यहाँ अहिले भइरहेका कम्युनिस्ट पार्टीहरू अथवा समाजवादतिर जान्छौँ भनेर जुन जनतालाई देखाइरहेको यिनीहरू थर्ड कपी फोर्थ कपी होइन कि 40th copy हुन्, थर्ड फोर्थ पनि हुन सकेका छैन होइन।
ए यी चाहिँ कपी हुन्। ओके,
त्यो कपीमा राखेर चाहिँ म ब्रान्डेड हो भनेर भन्नुभन्दा बरु अर्ग्यानिक ठाउँमा जानु भनेको चाहिँ त्यो हामीलाई राम्रो, त्यो सस्टेनेबल हो जस्तो मलाई लाग्छ है। अहिले मैले सस्टेनेबल हो भन्दै गर्दाखेरि अब तपाईँले मलाई रासोपाको फ्युचर कति वर्ष भनेर सोध्नु म अहिले भन्न सक्दिनँ।
फ्युचर सोध्दिनँ, रासोपाको त अहिलेसम्म नीति पनि प्रष्ट छैन भन्छन् होइन,
होइन होइन, हो एक्ज्याक्टली हो। यो पार्टी कति पुरानो भन्ने कुरा एकदमै यो प्राइमेरी इम्पोर्टेन्सको कुरा चाहिँ यो पार्टी कति पुरानो होइन, यसका दस्तावेजहरू अब कसरी डेभलप हुन्छ, अबको महाधिवेशनमा पार्टी कुन डिरेक्सनमा जान्छ होइन।
कहिले महाधिवेशन?
अनि महाधिवेशन त हुन्छ होला फागुन 21 पछि 2-3 महिनापछि हुने नै मैले सुनेको विषय यही हो होइन। र अब कस्ता व्यक्तिहरूले पार्टीमा जनप्रतिनिधिको रूपमा कस्ता व्यक्तिहरू आउँछन् होइन, उहाँहरूले कस्तो पर्फर्मेन्स गर्नुहुन्छ भन्ने कुरा धेरै कुराले चाहिँ यसलाई एउटा डिरेक्सन देखाउँछ। यो विषयले गर्दाखेरि अब समाजवादको कुरा गर्दै गर्दा मैले अघि पनि भने कस्तो समाजवाद हामीले परिकल्पना गर्ने कि जहाँ जनताले न्याय पाउँदैन, जहाँ बेरोजगारी त्यत्तिकै छ, जहाँ शिक्षाको अवस्था खतम छ, जहाँ स्वास्थ्यको अवस्था ठिक हुँदैन। त्यही पनि अस्ति हाम्रो अध्यक्षले भने एउटा ट्रेन चलिसक्यो, चढ्ने चढ्छन् नचढ्ने छुट्छन् भन्नुभयो नि, तर कस्तो ट्रेन चढ्यो त, चल्यो त होइन। अब बुलेट ट्रेनको जमानामा चाहिँ त्यो जयनगर एक्सप्रेसको ट्रेन होइन, रोकी रोकी चल्ने ट्रेनमा चढ्ने कि होइन। मैले भन्ने मलाई पनि टाइम, म एङ्सियस कहाँ छु भन्दाखेरि
तपाईँको बुझाइमा चाहिँ प्रचण्ड चालक भएको चाहिँ जयनगर जनकपुरको रेल हो, रवि लामिछाने ड्राइभर भएको ट्रेन चाहिँ फास्ट ट्रेन हो।
होइन त्यो अहिले नै जज नगरौँ, त्यो पनि म भन्छु, त्यो पनि अहिले जज नगरौँ कि जस्तै अहिलेको समयमा
तर तपाईँले अब राजनीतिक निर्णय लिँदाखेरिमा हेर्नुहोस्, अब राजनीतिक निर्णय लिँदाखेरिमा भोलि तपाईँलाई यो एउटा नेपालीमा उखान छ, एकचोटि परित्यक्त भएर अर्को निर्णय गरेको व्यक्तिले, त्यो पुरुष होस् या महिला, त्यसलाई बारम्बार त्यस्ता निर्णय गर्नलाई खासै अप्ठ्यारो हुँदैन रे।
हजुर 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 होइन, त्यसलाई अब यो उखान र टुक्काको एउटा विषय हो होइन, तर होइन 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 यो रितको कुरा हो होइन।
उखान होइन, सामाजिक रीत। कतिचोटि पार्टी फेर्नुहुन्छ भन्नु खोजेको क्या, किनभने रासोपा नसोचिकन तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, यो भोलि के हुन्छ थाहा छैन भन्ने हो भने त भोलि फेरि यस्तै दिन आउला, फेरि अर्को कविता कहाँ लेख्ने
तर होइन कतिचोटि पार्टी म होइन, म हजुरलाई एउटा एकदम स्पष्ट कुरा भन्छु कि जतिखेर म माओवादीबाट मेयरको चुनाव लडेँ मधेसमा, त्यतिखेर मधेसवादी दलहरूको हुइम थियो, ठुलो हुइम थियो र मलाई पटक पटक मधेसी दलमा चाहिँ आऊ यहाँबाट लड भनेर भनिएको हो कि हो।
हो। चुनाव जित्नु पनि हुन्थ्यो होला,
म चुनाव जित्थेँ, जित्नु हुँदै 100% जित्थेँ, त्यो कुरा मलाई थाहा थियो कि, तर म गइनँ। किन गइनँ? म विचारले त्यहाँ फिट हुन्न भन्ने मेरो विषय थियो होइन। र म पटक पटक हारेँ। मलाई सधैँ एउटा आलोचना मलाई के हुन्थ्यो भन्दाखेरि यो मान्छे ठिक छ, यो सबै कुरा यसको ठिक छ, यसको पार्टी भएन भनिदिन्थ्यो कि मलाई होइन।
पार्टी भएन,
तर यो आलोचना झेल्दै गर्दाखेरि मैले यो कुरा प्रश्न पनि पार्थेँ कि मैले के भने होइन मलाई यो होइन यो पटक पटक मलाई मान्छेले भन्थे।
तपाईँको पार्टी फिट त होइन रहेछ नि त, यो त पुष्टि भयो नि अहिले आएर।
तर मेरो एउटा सङ्घर्ष के थियो भन्दाखेरि पार्टी ठिक बेठिक भन्दा पनि आफूले आफूलाई प्लेस गर्ने हो र त्यहाँ लडे त्यसलाई कतिको सुधार गर्न सकिन्छ भन्ने कुरा हामी एउटा नर्मल ह्युमन टेन्डेन्सी हो होइन। तपाईँको घर ठिक छैन भन्दै गर्दा त्यही घरलाई राम्रो बनाउन हाम्रो प्रयास हुन्छ, त्यो प्रयासमा म लगातार रहिरहेँ होइन।
त्यो सक्नु भएन।
तर गर्दै गर्दाखेरि अब कस्तो भन्दाखेरि अब पार्टीले दिए पार्टीमा वैचारिक एजेन्डाहरू जुन छन्, लिखित दस्तावेजका कुराहरू भन्नुहुन्छ र जुन जनतामा हामी जान्छौँ नि त्यहाँ ठुलो ग्याप छ कि मैले भन्छु पटक पटक म यसरी ढाँट्न सक्दिनँ, म अलिक प्रष्ट कुरा गरिदिन्छु, जे हो त्यो भनिदिन्छु। तपाईँले यो कस्तो हो भन्नु भने म त्यसमा त्यसरी म ढाँट्दिनँ।
तपाईँ ढाँट्न सक्नुहुन्न, तपाईँ ढाँट्न सक्नुहुन्न, राजनीति छोडिदिनुहोस्।
किन ढाँट्नु मैले? होइन, छोड्नु पर्दैन, म त्यही त भनेको होइन।
नढाँट्नेले नेपालमा राजनीति गरी खान्छन्?
होइन, म हजुरलाई एकदम एउटा कुरा भन्छु, राजनीतिमा चाहिँ कतिले भन्छ नि एउटा रेटोरिक कस्तो भन्दाखेरि भ्रष्ट हुनैपर्छ भन्छन् कि, भ्रष्ट हुनैपर्छ भन्छ।
हो
मेरो 2-3 दिन अगाडि कलैयामा एकजनासँग भेटघाट भयो, उहाँले के भन्नु भन्दाखेरि यो मान्छेको विषयमा एउटा कुरा चाहिँ म भनिदिन सक्छु, यो रहबर भन्ने मान्छे चाहिँ घुस खाँदैन, भ्रष्ट होइन भन्ने कुरा म प्रष्ट छु भन्नुभयो कि। अनि मैले के भने भन्दाखेरि यो राजनीतिमा जसरी हामी हिजोको दिनमा आन्सर सिट लेख्दाखेरि ह्यान्डराइटिङको एक्स्ट्रा मार्क्स हुन्थ्यो नि होइन, राजनीतिमा यदि तपाईँले इमान साथ राजनीति गर्नुहुन्छ भने त्यसको एक्स्ट्रा मार्क्स हुन्छ।
हो,
मैले भने कि त्यो भनेको हो, त्यसलाई समय लाग्छ, त्यसको एक्स्ट्रा मार्क्स हुन्छ।
तर त्यसलाई समय लाग्छ।
र अहिले नेपाली जनताको सबैभन्दा ठुलो एक्सपेक्टेसन एउटा पोलिटिसियनबाट के हो भन्दाखेरि यो इमान्दार भइदियोस् भन्ने कुरा हो कि। त्यो आफैमा पनि मैले भन्छु नि, जस्तै म पढे लेखेको छु, क्वालिफाइड छु, एउटा विषय हो। कतिपय पोलिटिसियन यदि पढे लेखेका क्वालिफाइड छैनन् तर इमान्दार छन् भने त्यो पनि यो देशको लागि एउटा लग्जरी हो, किन जनताले यो इमान्दार त हो नि भनेर मूल्याङ्कन गर्छ होइन।
त्यही है भने जस्तै कम्तीमा पनि यसले भ्रष्टाचार गर्दैन।
र राजनीतिमा हो भ्रष्टाचार गर्दैन भन्ने कुरा हो। अब र एज अ पोलिटिसियन मलाई हजुरले सोध्नुहुन्छ नि, राजनीतिमा सबैभन्दा सजिलो काम केही छ भने त्यो भ्रष्ट नहुनु हो कि। एज अ व्यक्ति मलाई सोध्नुहुन्छ जुन कुरालाई हो, होइन होइन होइन, यो मेरो आफ्नो कुरा हो, मलाई
होइन होइन, त्यो त तपाईँको जवाफ होला। राजनीतिमा म 5 वर्ष सांसद भएर, मन्त्री भएर, मेयर भएर या के भएर गएर म जस्तो गएको थिएँ त्यस्तै फर्किन्छु भन्ने कुरा चाहिँ यो चाहिँ धेरै गाह्रो कुरा होला।
हो एक्ज्याक्टली होइन हो, यो समाजमा क्रिएट भएको न्यारेटिभ हो। मैले त्यही भन्दैछु, व्यक्तिगत घटेका घटनाले होइन, न्यारेटिभ त कसले बनाउँछ भने घटनाले बनाउने हो।
होइन, घटेका घटनाहरूले बनाएको न्यारेटिभ हो। हो,
तर मलाई तपाईँले व्यक्तिगत रूपमा यो क्वेसन सोध्नुहुन्छ भने राजेन्द्र बानियाजी यदि राजनीतिमा जानुहुन्छ र के गर्दा सबभन्दा सजिलै रूपमा म चाहिँ स्थापित हुन्छु भनेर तपाईँले मलाई यदि क्वेसन सोध्नुभयो भने मैले के भन्छु भन्दा राजेन्द्र बानियाजी सबैभन्दा सजिलो काम र जनताले सबैभन्दा बढी चाहेको काम चाहिँ तपाईँको इमान इन्ट्याक्ट रहोस्। यो सजिलो कामलाई चाहिँ तपाईँले अरूको कुरा सुनेर चाहिँ यो सजिलो छैन भने नछोड्नु होला भनेर मेरो सजेसन हुन्छ।
ओके। तपाईँ इमानको कुरा गरिरहनु भएको छ, रहनुहोस्।
हजुर हजुर
हेर्नुहोस्, सोक्रेटसले जीवनमा जे भन्दै रहे, उनले जस्ता ताना र दुःखहरू भोगे, तर आज इतिहास त सोक्रेटसको पढिन्छ नि।
हजुर हजुर इतिहास एकदम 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 पढिँदैन।
उनलाई त्यति बेला ताना दिने ती शासकको इतिहास पढिँदैन नि, कथा पढिँदैन नि, होइन?
हजुर पढिँदैन पढिँदैन एकदम पढिँदैन। हजुर हजुर
बारम्बार फेल भएका अब्राहम लिङ्कनको इतिहास पढिन्छ नि, सम्भवतः भोलि डोनाल्ड ट्रम्पको नपढिन सक्छ।
हो पढिन्छ, नपढिन सक्छ एकदम।
त्यस कारणले तपाईँ राजनीतिमा त्यो रहिरहनुहोस् भन्ने त छँदैछ, तर मेरो पूरक प्रश्न के छ भने तपाईँ इमानको कुरा गरिरहनु भएको छ, तपाईँ जुन दलमा अब जाँदै हुनुहुन्छ त्यो दलको सभापतिकै इमानमाथि बारम्बार प्रश्न उठ्छ, उहाँलाई त अदालतमा मुद्दै छ।
हो हजुर हजुर। होइन, यस्तो छ हजुरको कस्तो भन्दा अब अदालती विषयमा त म अदालतको विषयलाई बोल्दिनँ यहाँ होइन, तर मैले भनिनँ राजनीतिमा आफ्नो ग्यारेन्टी लिन सबैभन्दा सजिलो चिज हो कि मान्छेले आफ्नो ग्यारेन्टी लिन नसकेर पनि मान्छे विचलित भएका हुन्। अरूको नेरेटिभलाई आफूलाई लग्न खोजेर म जुन दलमा गइरहेको छु, मैले भन्नु अघि पनि भने मैले यो दलको भविष्य कस्तो हुन्छ, यो दलमा कस्ता व्यक्तिहरू प्रतिनिधि भएर आउँछन् होइन, भोलि कस्तो पर्फर्म गर्छन् भन्ने कुरा त म कुनै अन्तर्यामी पनि होइन, म कुनै भनौँ न होइन त्यो विषय
होइन होइन, तपाईँले यसो भन्दै गर्दा तपाईँको मन त हाँसिरहेको छ नि, अहिलेको माहौल देखेर त म त्यहाँ गएको भनेर,
होइन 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 अहिलेको माहौल देखेर म गएको होइन। म माहौल देखेर जाने भएको भए त मधेसमा अरू पनि धेरै दलहरू छन् जसको माहौल त्यो क्षेत्रीय माहौल चाहिँ त्यहाँ छ होइन, 100% त्यो त म आफ्नो हो 100% सांसद भइन्छ।
र उनीहरूको माहौल पनि छ त्यहाँ। त्यो हुँदा चाहिँ सांसद भइन्छ, त्यो हुँदा सांसद भइन्छ, यो हुँदा मन्त्री भइन्छ नि।
यहाँ त सांसद हुन गाह्रो छ त हजुर। यहाँ मधेसमा चुनाव लडेर सांसद बन्नु भनेको होइन, किन नहुनु हजुर?
कसरी तपाईँलाई सांसद हुन गाह्रो छ? पख्नुहोस्, म टिप्स दिन्छु तपाईँलाई, पख्नुहोस्, टिप्स दिन्छु तपाईँलाई, सांसद हुने टिप्स दिन्छु क्या।
होइन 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 टिप टिप होइन होइन, क्षेत्रमा चुनाव लडेर सांसद बन्नु
राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना चाहिँ सचिवालय सदस्य हुनुहुन्छ, उहाँलाई गएर भेट्नुहोस्, उहाँले सबैलाई चुनाव जिताइदिने ठेक्का लिनु भएको छ।
हजुर हजुर होइन होइन त्यस्तो सहज छैन। अब अरू ठाउँ हुन्छ भने मलाई थाहा छ होइन, होइन त्यस्तो चुनाव त्यस्तो त हुँदै हुन्न, सबैलाई जिताइदिनु भयो 165 जना जितिहाल्छन्, चुप लाएर नोमिनेसन दिएर बस्दै हुन्थ्यो
उहाँले सार्वजनिक कार्यक्रममा बोलेको सबैलाई जिताइदिने उहाँले त्यही भन्नुहुन्छ। सभापतिले त्यही भन्नुभएको छ, अबको संसदमा प्रतिपक्ष नै हुँदैन।
होइन। अब सभापति नै भए पनि म त्यो कुरामा चाहिँ म सहमत छुइनँ, त्यो विषयमा म सहमत छुइनँ। म चुनाव लड्ने व्यक्ति हो
आजै सभापति या पार्टीभित्रका माहौलसँग असहमत हुने मान्छे कति दिन टिक्छ त्यहाँ?
होइन होइन होइन, सभापतिका 100 कुरा होलान् होइन, 100 कुरामा म 100 कुरामा म पोलिटिकल पार्टीको मेम्बर हुनुलाई त म कसैको दास त होइन नि। उनको लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष के भन्दाखेरि यहाँ तपाईँले आलोचना पनि गर्न पाउनु पर्यो र यहाँ तपाईँले लोकतन्त्रमा भइरहेको राम्रा कुराहरूलाई तपाईँले प्रचार पनि गर्न सक्नु पर्यो होइन।
तर सुन्नुहोस् फेरि, अब यो मलाई अहिले एउटा चिज चाहिँ मजा आइरहेछ, पछिल्लो दिन मजा आइरहेछ।
हजुर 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 प्लिज
खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित केही विषय लेखेपछि सामाजिक सञ्जालमा प्रशस्तै गाली खाइन्थ्यो।
हजुर हजुर
मलाई त्यो गाली चाहिँ डाइजेस्ट भइसकेको थियो होइन।
हजुर
अहिले पछिल्लो पटक मैले नेपाली काङ्ग्रेससँग सम्बन्धित, खास गरी गगन थापासँग सम्बन्धित केही विषय लेखेँ, त्यति धेरै नकारात्मक थिएन।
हजुर हजुर।
त्यहाँ जति गाली आयो त्यसपछि मैले थाहा पाएँ, आफ्नो पक्षमा बोलिदिँदा वा वा भन्ने, आफ्नो विपक्षमा बोल्दा यो रासोपालाई मात्रै गाली नगरौँ हो, यी सबै उस्तै रहेछन् क्या, एउटै ड्याङ्का रहेछन्, त्यो रासोपालाई मात्रै गाली गर्नु बेकार छ होइन।
यो चाहिँ पोलिटिकल कल्चर भएको छ यहाँ नेपालमा। हो, यो कल्चर, यो सबै यस्ता भन्दा नि हजुर
त्यो मैले बुझिसकेँ। त्यस कारणले फेरि एउटा गाली थपिएला होइन, मलाई त्यो भएन भने पनि आजकल के नपुगे जस्तो लाग्छ होइन, तरकारीमा नुन नपुगे जस्तो।
होइन
त्यस कारणले तपाईँलाई मैले सोधेको चाहिँ, तपाईँलाई थप सोधेको चाहिँ, तपाईँ रासोपामा जाँदै गर्दा होइन, बालेन शाह रासोपामा जानुभयो, त्यहाँबाट उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट प्रोजेक्ट हुनुभयो र माहौल यस्तो देखियो, अब यहाँबाट चाहिँ अब हुन्छ, यही हो नि त कुरा।
हजुर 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 हजुर। होइन, यस्तो यहाँबाट यस्तो हुन्छ भन्दाखेरि पनि होइन होइन म हजुर हजुर
स्वाभाविक पनि हो राजनीति। तपाईँको जनकपुरको एकजना नेताले मलाई भन्नुहुन्थ्यो, रामचन्द्र झाले, राजनीति सन्यासी हुनलाई गर्ने होइन राजेन्द्र भन्नुहुन्थ्यो।
होइन, उहाँको आफ्नो किसिमको विश्लेषण होला होइन। यसमा चाहिँ मैले के देख्दैछु भन्दाखेरि हजुरको अब जस्तै बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा पोर्ट्रे गर्दै गर्दा अथवा रासोपालाई एक किसिमले बृहत बनाउन खोज्दै गर्दाखेरि यसमा हामीले के कुराबाट इन्सपिरेसन लिन सक्छौँ भन्दाखेरि कुनै हदसम्म मेरिटोक्रेसीलाई चाहिँ प्रायोरिटीमा राखिएको अवस्था देखिन्छ, जुन कि रासोपाभित्र मैले होइन होइन
कहाँ कहाँ व्यापारीको छोरालाई, व्यापारीलाई अनि गायकलाई, नायिकालाई सांसद बनाउने समानुपातिको मर्म त्यो थियो।
होइन यस्तो हो, मैले अघि मात्र मैले हजुरलाई के भने भन्दाखेरि यो पार्टी निकै नयाँ पार्टी हो होइन। यो पार्टीमा रहेका व्यक्तिहरू अथवा पोलिटिसियनहरू पनि अनुभवको रूपमा धेरै अनुभवी पनि छैनन्, तर यो गर्दै गर्दा 100% अब यो सबै कुरा एकदम पर्फेक्ट भइदिएको भए त मतलब यो पोलिटिकल पार्टी नै होइन।
तपाईँलाई रासोपाले समानुपातिकमा जे गर्यो त्यो ठिक लागेको छ?
पोलिटिकल पार्टीमा होइन भएको, ठिक भएको होइन र त्यसलाई करेक्सन गर्यो राजसभाले।
कहाँ भयो करेक्सन?
होइन होइन होइन, किन भएन हजुरको यसलाई यसरी बुझाउँ,
करेक्सन कहाँ भयो? जसले नाम सूची फिर्तै लिएको छैन, बन्द सूचीमा नाम समावेश भएपछि उसले निवेदन नदिँदासम्म उसको नाम हट्दैन, त्यो कहाँको लोकतन्त्र हो?
होइन होइन विभिन्न नामहरू होइन, विभिन्न नामहरू फिर्ता यस्तो हो। आजको दिनमा तपाईँले मिनिमम पोलिटिकल कल्चरको कुरा गर्ने भने अहिलेको पोलिटिकल पार्टिजहरू होइन आफूले गल्ती गर्दै गर्दाखेरि जनताबाट आलोचित हुँदाखेरि त्यो आलोचनालाई इन्भ्यालिड भनिदिन्छन् होइन। तर मिनिमम पोलिटिकल कल्चरको कुरा गर्ने भने राजसभाले एउटा साहस के देखायो भन्दाखेरि हामीबाट गल्ती भएको हो, हामी यसलाई करेक्सन गर्छौँ भनेर जुन उनीहरूले जुन होइन गर्छौँसम्म ठिक छ र फिर्ता लिएका पनि छन्, फिर्ता लिएका छन् होइन।
गर्छौँसम्म ठिक छ, त्यो एकदम I praise.
त्यो स्टेपमा अगाडि बढ्नु पनि अब कहाँबाट के टेक्निकल गल्ती भयो भनेर म त्यतिखेर त्यो म अहिले पनि भनौँ न त्यो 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 त्यसमा म त्यो संरचनामा म छुइनँ होइन।
पार्टीकै संरचनाभित्र त हुनुहुन्न,
तर मैले एज एन आउटसाइडर हेर्दाखेरि, as an outsider, as a Nepali जनता अथवा एज अ पोलिटिसियन हेर्दाखेरि चाहिँ यो हामीबाट गल्ती भएको हामीले स्वीकार्यौँ र हामी सुधार्छौँ भनेर भन्नु पनि आज होइन सुधार मेरो बुझाइमा चाहिँ त्यहाँ सुधार भइरहेको छ।
तर सुधारेनौँ, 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 भएको छैन, किनभने अब त्यो समय सकियो।
होइन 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 त्यो समय सक्यो, तर धेरैजनाले चाहिँ फिर्ता पनि लिए भन्ने कुरा जुन आयो होइन त्यो भएको छ, त्यहाँ केही नम्बर्समा पनि चेन्ज भएको छ भन्ने कुरा आएको छ। मेरो बुझाइ यही हो, अब स्पष्ट रूपमा मैले त्यो लिस्टै त हेरेको छुइनँ, तर सुधार भएको छ, त्रुटि भएको, त्रुटि सुधार गर्ने प्रयत्न पनि भयो र केही हदसम्म सुधार पनि भयो भन्ने कुरा म भन्छु।
हो, त्यसो भन्नुहोस् न, त्यसो भन्नुहोस् न, सुध्रियो नभन्नुहोस् न।
हजुर होइन, केही हदसम्म सुधार भयो भन्छु म। 100% सुध्रियो त अब गल्ती ब्रेक भइसकेपछि त्यसलाई जोड्दाखेरि दाग त देखिन्छ नि।
तपाईँलाई विचार चाहिन्छ होइन, तपाईँ विचारको कुरा गर्नुहुन्छ, नीतिको कुरा गर्नुहुन्छ, रासोपाको के विचार मन पर्यो तपाईँलाई?
हजुर हजुर होइन, यस्तो विचार भन्दा नि मैले भन्न विचारमा भएको विकृतिको अगेन्स्टमा मेरो लडाइँ हो होइन। यहाँ मैले कुरा गर्दाखेरि भ्रष्टाचार विरुद्धको सङ्घर्षको विषयमा अरूभन्दा धेरै स्पष्ट देखिन्छ होइन। सुशासनको विषयमा यो पार्टी स्पष्ट देखिन्छ। र अर्को कुरा के छ भने यो पार्टीले कहीँ न कहीँ अहिलेसम्म मैले अघिसम्म भन्ने समाजवादी कुरा गर्दै गर्दाखेरि अन्यायमा परेका जनताहरू र पोलिटिकल पार्टीका एलिटहरूको बिचमा जुन खाडल छ त्यो खाडल चाहिँ कम गर्नुपर्छ भन्ने जुन विचारको साथ यो पार्टीबाट म तपाईँ आम सञ्चारकर्मी आजको दिनमा पोलिटिकल सिनारीमा आएका छन् होइन, आम टेक्नोक्राटहरू पोलिटिकल सिनारीमा आएका छन्, यस्ता व्यक्तिहरू आएका छन् जो व्यक्ति चाहिँ क्वालिफाइड छन्, मेरिट बेस्ड उनको एउटा योग्यता छ होइन।
त्यो क्षेत्रमा उनीहरू क्वालिफाइड थिए होलान्, अब राजनीतिमा थाहा भएन।
तर त्यो क्षेत्रमा होइन, त्यो क्षेत्रमा होइन, अब राजनीतिमा त अहिले अझ अभ्यास हेर्नै बाँकी छ होइन। तर एक किसिमको नेपाली जनतामा एक किसिमको आश जगाइदिने काम र त्यहाँ हुन्छ भन्ने एउटा यत्रो नकारात्मक भावनाको बिचमा यो कल्चरमा चाहिँ एउटा सकारात्मक भावना र एक किसिमको सोच कि ल अब के हुन्छ कि भन्ने यो गर्नु पनि आजको दिनमा यो एउटा अँध्यारो कोठामा चाहिँ प्रकाशको एउटा त्यो किरण चाहिँ हो जस्तो मलाई लाग्छ।
तर एउटा पोलिटिकल डिसिप्लिन चाहिँ रासोपाले मेन्टेन गर्न पर्ने जस्तो म तपाईँ मार्फत यो सार्वजनिक भन्न चाहेको चाहिँ, एकजना सांसदले, अब प्रतिनिधि सभा छैन, पूर्व सांसद भन्न पर्ला, उहाँले के भन्नुभयो सार्वजनिक रूपमा सञ्चारकर्मीसँग भने, त्यो चप्पल लाएर आएको, चप्पल पनि नलाएको, खाना पनि नपाउने मान्छे ऊ राजनीतिमा आयो भने त उसले लुटिहाल्छ नि।
हजुर, हुनैपर्छ, एकदम एकदम एकदम। हजुर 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 हजुर।
त्यसो भएर हामी पैसा भएको मान्छे, मैले जस्तो व्यवसाय गरेर पैसा कमाएर बसेको मान्छेले अनि हामी राजनीतिमा गयो भने बल्ल पो देश बन्छ।
होइन, हजुर,
यही हो।
होइन, त्यसलाई त म अलि त्यो एक्सट्रिम भयो भन्छु होइन। यसलाई चाहिँ पोलिटिकल्ली चाहिँ यो स्टेटमेन्ट अलि एक्सट्रिम स्टेटमेन्ट हो, म चाहिँ त्यो कुरालाई मान्दिनँ। पक्कै पनि यो पोलिटिकल ब्यालेन्सिङको कुरा छ नि, मैले के भन्छु भन्दाखेरि कतिपय व्यक्तिहरू चाहिँ कुन ब्याकग्राउन्डबाट पोलिटिक्समा आए, जस्तै म पोलिटिकल उसमा चाहिँ एकदम तल्लो लेभलबाट होइन, ग्रास रुटबाट आएँ, आम जनताको घर दैलोमा बसेर उनीहरूको भावना बुझ्दै, पोलिटिकल एजेन्डाजहरू बुझ्दै, विचारमा प्रष्ट हुँदै हुँदै आएको हुनाले मेरो एक किसिमको स्कुलिङ छ होइन। मैले बुझेको छु। म कतिपटक भन्छु कि हिजोको दिनमा महिला अधिकारका कुरा गर्ने महिलाहरू चाहिँ को थिए भन्दाखेरि दुइटै कानमा सलिटेयर डायमन्डको टप लाउनेहरू होइन, हातमा ठुल्ठुलो औँठी लाउनेहरू र फाइभ स्टार होटलमा होइन थिए हिजोको।
अहिले पनि त्यस्तै छन्।
तर त्यो चेन्ज भएको छ अहिलेको अवस्थामा। हजुरको गाउँ गाउँमा पनि महिला अधिकारको कुरा गर्ने होइन, ती वर्ग जुन वर्ग चाहिँ हिजोको दिनमा राजनीतिक वृत्तचित्रमा थिएनन्, देखिँदैन थिए, उनीहरू बोल्न थालेका छन्, गर्न थालेका छन्।
पुगेको छ।
It takes time, it takes time. हिजो म हजुरलाई भन्छु, मेरो बुवा सङ्घीय संसद सचिवालयमा चाहिँ कर्मचारी हुनुहुन्थ्यो एज अ डक्टर। उहाँले भन्नुहुन्छ त्यतिखेर सुरुमा आएका संविधान सभा सदस्यहरू हेर्दाखेरि कस्तो मान्छेहरू संविधान सभा सदस्यहरू तिम्रै पार्टीका मान्छेहरू कस्ता थिए भनेर मलाई भन्नुहुन्छ कि।
हो हो हो, खैरो कोट लाएर जान्थे, लाइन लाएर
तर बिस्तारै विथ टाइम उहाँहरूको विचार होइन, उहाँहरूको काम अभ्यासमा कतिजना त्यहाँबाट हराए, तर कतिजना त स्थापित पनि भए। हो, यसलाई चाहिँ हामीले जेनरलाइज गर्न सक्दैनौँ
माझिँदै गए। ठिकै छ। रासोपालाई चाहिँ चिल्ला चाप्लाको पार्टी भन्छन् नि, सुन्नुभएको छ?
होइन। होइन, चिल्ला चाप्लाको पार्टी यस्तो, रासोपाको फर्मेसन भएको समयमा जुन किसिमले काठमाडौँमा रासोपाको गतिविधि बढी देखियो होइन, काठमाडौँ आफैमा चिल्लो चाप्लो ठाउँ हो हजुरको होइन, अलि चिल्लो, म पनि काठमाडौँमा हिँड्दाखेरि अलिक चिल्लो चाप्लै भएर हिँड्ने गर्छु होइन।
अलि तुलनात्मक रूपमा
तर मेरो त्यो ठाउँमा होइन, मैले भन्न खोजेको यहाँ अलिक बढी नै चिल्लो चाप्लो हुनुपर्ने यहाँ एउटा कन्डिसन पनि म हजुरलाई एकदम इक्जाम्पल दिन्छु।
यो अलवेज स्मार्ट।
म एकपटक चाहिँ फ्रान्सको राजधानी प्यारिस गएँ होइन, प्यारिस गएर मेट्रोमा चढेको, सबैजना बिहान 5 बजेको 5 5:30 बजेको समयमा एकदम टिपटप मेकअप गरेर, मलाई आफू चाहिँ एकदम अन्डर ड्रेस, म त कहाँबाट आएको जस्तो फिल भयो कि एउटा सोसाइटीले नै क्रिएट गर्ने कुरा। तर अब त्यो अवस्था होइन। मलाई लाग्छ सुरुमा एक किसिमका बुद्धिजीवीहरू एक किसिमका हरेक ठाउँबाट एक्सेल गरेका मान्छेहरू आउँदाखेरि चिल्लो चाप्लो देखिए, तर अब ठाउँ ठाउँमा चुनाव लड्दै गर्दा ठाउँ ठाउँबाट मान्छेहरू प्रतिनिधिहरू आउँदै गर्दा अब चुनावी माहौलमा पनि देखिन्छ, त्यो रहन्न जस्तो लाग्छ, यो फिल्टर आउट हुँदै जान्छ।
सङ्घीय चुनाव पार्टीले टिकट दिँदा चुनाव लड्ने, सङ्घीय संसदमा आउने, किन?
हजुर, एकदम स्पष्ट छ त्यो कुरा होइन। अब यस्तो छ, मैले एक किसिमको स्थानीय लेभलमा म जनप्रतिनिधि नभए पनि स्थानीय लेभलमा मैले लामो समय काम गरेँ, त्यो अनुभव मसँग छ। प्रदेशमा मधेस प्रदेशमै रहेर 3 साढे 3 वर्षको यात्रामा मैले त्यहाँ भएको एउटा राम्रो अनुभव पनि लिएँ, त्यहाँका तिता मिठा सम्पूर्ण अनुभव लिएँ होइन। संसदीय प्रणालीको विषयमा पनि जतिसुकै पढे लेखेर भए पनि त्यो अभ्यास नगरेसम्म चाहिँ आफूमा त्यो अनुभव आउँदैन। त्यो अनुभव पनि लिएर अबको सङ्घीय चुनावमा चाहिँ लड्दै गर्दाखेरि मैले यो विभिन्न अनुभवहरू र विभिन्न आफूले गरेका सङ्घर्षहरूलाई चाहिँ संस्थागत गर्ने हिसाबले यहाँ आउँदा एउटा निकास चाहिँ म पनि यो राज्यलाई दिइने निकासको एउटा अङ्ग हुन सक्छु, एउटा पार्ट हुन सक्छु भन्ने सकारात्मक सोचका साथ म यहाँ आउन खोजेको।
हस्, तपाईँलाई शुभकामना छ, धेरै धन्यवाद।
धन्यवाद हजुर, thank you.
रहबर अन्सारी आज हामीसँग प्रश्न प्रश्नमा हुनुहुन्थ्यो। उहाँसँग खास गरी पछिल्लो पटक माओवादी पार्टीसँग उहाँ लामो समय निकट रहेर क्रियाशील रहनुभयो, त्यहीँबाट प्रदेशसभा सदस्य बन्नुभयो, प्रदेशमा मन्त्रीका हैसियतले केही छोटो समय कार्य सम्पादन गर्नुभयो र पछिल्लो दिनमा नेपाली कम्युनिस्ट पार्टी बन्दै गर्दा र प्रदेशमा जे प्रकारको परिस्थिति देखियो, साँच्चै नै नेपालका राजनीतिक दलहरू मुखमा सङ्घीयता पक्षधर छन्, तर व्यवहारमा यिनीहरू केन्द्रीकृत शासन प्रणाली चाहन्छन्। नेपालमा दलका नेताहरू बोलीमा लोकतान्त्रिक छन्, व्यवहारमा तानाशाही छन्। नेपालमा राजनीतिक दलहरू आजको दिनसम्म उनीहरूको घोषणापत्र या उनीहरूको पार्टीको विधि र विधानमा यिनीहरू जनताका लागि बनेका हुन्। यिनीहरूको कर्म आजसम्म गरेको कृत्य हेर्दा चाहिँ आफू र आफ्ना परिवारका लागि हो। वास्तवमा राजनीति यस्तो हुनु हुँदैन। राजनीति जनताका लागि, राजनीति माटोका लागि, राजनीति मुलुकका लागि।
जुन दिन देश बनाउने सदिच्छाका साथ मानिस राजनीतिमा आउने वातावरण बन्दैन र त्यो राजनीतिमा आउने मान्छे प्रार्थनीय र स्तुत्य हुँदैन, तबसम्म राजनीतिमाथि प्रश्न उठ्दै गर्छ। रहबर अन्सारीसँगको यही प्रश्नसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।